आधुनिक नेपाल युट्युब च्यानल।
कृषि भन्ने बित्तिकै अब हाम्रो नेपाली कल्चरमा चाहिँ यो चाहिँ पिछडिएको वर्गले गर्ने हैन, अलिकति चाहिँ नपढेका, अलिकति च्यातिएको झुत्रुको लाउने, समाजबाट बहिष्कार भएको, तिरस्कार भएको सामान्य परिवार, निम्न परिवारले गर्नलाई चाहिँ कृषक भन्ने एउटा खालको चाहिँ हेपा प्रविधि छ हाम्रो नेपालमा चाहिँ। तर कृषि भन्ने बित्तिकै त मैले चाहिँ भन्छु जननी हो, किनभने यो हामी हिन्दू धर्ममा चाहिँ आस्था राख्ने मान्छे, पाप र धर्मका कुराहरू गर्छौँ, सत्ययुग र कलियुगका कुराहरू गर्छौँ। यदि मैले चाहिँ भगवान छन् भने ती मान्ने भनेको चाहिँ किसानलाई नै हो, किनभने राष्ट्रपतिदेखि सडकपतिसम्मलाई चाहिँ पेट भर्नको लागि चाहिने भनेको त कृषि उपज नै हो। र ती कृषि उत्पादन कसले गर्छ भन्दाखेरि त्यही च्यातेको लाउने, झुत्रेको लाउने, बोल्न नजान्ने, अनपढ, समाजबाट बहिष्कार भएको, तिरस्कार भएकोले एउटा छाप्रो झुपडी बनाएर गाई पालिराखेको छ। त्यो दुध उत्पादन भएको चिजले चाहिँ त्यो दुधले हामीले चाहिँ सेवन गरेर नै हामी चाहिँ स्ट्रङ हुने, हेल्दी, स्वस्थ हुने हो। त्यस्तै धान खेती गर्ने, त्यसै गरी गएर चाहिँ यो जडीबुटी खेती गर्नेहरूदेखि लिएर तरकारी खेती गर्नेहरूदेखि लिएर परिभाषा हेर्ने हो भने कृषक सबै त्यही च्यातेको लाउने, झुत्रोको लाउने नै हो। तर हामी बाँच्नको लागि चाहिँ हामी सबै जुनसुकै लेभलमा पुर्याउनको लागि हामीलाई चाहिँ बल, बुद्धि, विद्या, शक्ति अनेक चिजहरू दिने भनेको कृषकले नै हो। त्यो उनीहरूले नै उब्जाउ गर्ने चिज हो, मैले त्यसरी बुझ्छु। तर यो बाहिरी अन्तर्राष्ट्रिय स्तरहरूमा हेर्ने हो भने कृषक भन्ने बित्तिकै उनीहरूलाई मान्ने, उनीहरूलाई चाहिँ सम्मान गर्ने, उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। तर अहिले पनि हामी ठाँ चाहिँ कृषक भन्ने बित्तिकै हामी जुनसुकै फिल्डको कृषक चाहिँ सम्बन्धित निकायमा, सम्बन्धित विभागमा जाँदै गर्दाखेरि पनि त्यहीँको कर्मचारीले हेर्ने दृष्टिकोण पनि हामीप्रति फरक नै छ। तर त्यसको लागि चाहिँ यो राज्यको चाहिँ माथिल्लो निकायदेखिबाट नै पोलिसी चेन्ज हुन चाहिँ मलाई चाहिँ जरुरी लाग्छ। राज्यले हामीलाई, हामी जस्तो उब्जाउ गर्ने मान्छेलाई जुनसुकै फिल्डमा भए पनि त उत्पादन मात्रै गर, बाँकी कुरा हामीले गर्छौँ भनिदिने हो भने जुनसुकै सेक्टरमा पनि, जुनसुकै युवा पनि, जुनसुकै कृषक पनि, कृषकले पनि सफलता पाउन सक्छ। तर हाम्रो नेपालमा चाहिँ के छ भने बाख्रा पाल्ने हो भने बजार आफै खोज, दाना आफै खुवाऊ, लोन आफै खोज, घाँस आफै लगाऊ, जमिन आफैले तयार गर। कृषकसँग जमिन त हुँदैन, राज्यले दिनुपर्ने भनेको त हामीसँग सामुदायिक वन, कबुलियत वनहरू छ हैन, सार्वजनिक चरण खर्कहरू छ, ती चिजहरूमा सबै हामीलाई चाहिँ बन्देज लगाइदिएको छ हैन। त्यो कुराहरू आफै म्यानेज गर हैन, बजारीकरण आफै कुराहरू म्यानेज गर भनेपछि टोटल्ली कुराहरू चाहिँ किसानलाई चाहिँ छोडिदिन्छन् के। त्यो कारणले गर्दाखेरि किसान सक्सेस हुँदैनन्। राज्यले गरिदिनु पर्ने कुराहरू भनेको त उत्पादन मात्रै गर, उत्पादन गरेको चिजमा तेरो उत्पादन लागत चाहिँ प्रति किलो 500 रुपियाँ लाग्छ भने 510 रुपियाँ चाहिँ राज्यले खरिद गरिदिन्छ भन्ने खालको एउटा नर्म्स बनाइदिने हो भने हामी जुनसुकै सेक्टरमा पनि सफल हुन सक्छौँ। जस्तो कि हामीले 500 रुपियाँमा हाम्रो लागत परेको छ, बजार मूल्य चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ हामीले 300 रुपियाँमा बेच्न किसानहरू बाध्य भइरहेका छन्। जस्तै टमाटरको कुरा गर्नुभयो भने 15 रुपियाँ चाहिँ प्रति किलो लागत पर्छ भनेका छन्, यहाँ त 3 रुपियाँ 5 रुपियाँ पनि बेच्न पनि बाध्यता छ। जस्तै हामी अब अहिले पशुपालन गरिरहेको, म बाख्रा पालन गरिरहेको, मेरै कुरा गर्नुभयो भने मैले 11 वर्ष अगाडि बाख्रा पालन सुरु गर्दै गर्दाखेरि दानाको मूल्य भनेको 25-26 रुपियाँ किलो थियो र आज हामी 11 वर्षको पछाडिको चरणमा आइपुग्दाखेरि त्यही दानाको मूल्य चाहिँ 66देखि 70 रुपियाँ प्रति किलो पर्न गएको छ। र अहिले 70 रुपियाँ किलो दाना पर्दाखेरि पनि उही 500 रुपियाँ 550 रुपियाँ प्रति किलो हो र त्यो बेलामा 25 रुपियाँ किलोमा दाना हुने बेलामा पनि उही 500 550 रुपियाँ किलो चाहिँ खसी बोकाको मूल्य थियो। भनेपछि यस्तो परिस्थिति आयो भने त किसान कसरी चाहिँ बाँच्न सक्छ त? अब यो अहिले बोयर भन्ने बित्तिकै चाहिँ एकताका बोयर भन्दाखेरि एकदमै चर्चा छ, सबैको चाहिँ मन मस्तिष्कमा बोयर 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 भन्ने थियो। अहिले पछिल्लो चरणमा बोयर भन्ने बित्तिकै धेरै मान्छेको मन खस्केको छ। तर यो बोयरमा चाहिँ बाख्रा नराम्रो भएर खस्केको होइन, यो बोयरलाई चाहिँ गलत प्रकारले चाहिँ एडभर्टाइज गरे बिचको चरणमा। त्यो भनेको के हो भने विभिन्न एनजिओ, आइएनजिओ, नगरपालिका, गाउँपालिका होइन, विभिन्न सङ्घ संस्थाहरूले बोयर बोका वितरण गर्ने भन्ने लहर चल्यो। त्यो चल्दै गर्दाखेरि 50%का बोकाहरूलाई कागजी हिसाबले 75% 87% बनाएर प्रति किलो चाहिँ अब 1200 1300 रुपियाँ आउने बोकालाई 2800 3000 2500 रुपियाँ चाहिँ बिल बनाएर होइन अत्याधिक रूपमा त्यसरी मिसयुज भयो। र लिएर जाने किसानले के भयो भने जस्तो फर इक्जाम्पल तपाईँ एउटा किसान म कहाँबाट 50% लिएर जानुभएको छ, फेरि त्यसपछि चाहिँ अर्को चाहिँ अरू संस्था लिएर गएर तपाईँलाई अर्को कुनै ठाउँबाट लिएर गएर नि बोका दियो 5-6 महिनाको बिचमा भने म कहाँबाट लिएर जानुभएको बोका फर इक्जाम्पल तपाईँको 6 महिनाको पिरियडमा तपाईँ लिएर गएर पाल्दाखेरि र मैले 6 महिना हुँदाखेरि दिँदाखेरि 1 वर्षको पिरियड भयो। 1 वर्षको पिरियडमा भनेको चाहिँ 40 45 50 किलोको चाहिँ सामान्यतया बोका हुन्थ्यो र अर्को चाहिँ एउटा कुनै सङ्घ संस्था लिएर आएर तपाईँले 50% अनुदान 75% अनुदान भनेर दिएको बोका चाहिँ बढी पर्सेन्टेज भनेर दिएको थियो नि त। हो त्यो बोका चाहिँ तपाईँ लिएर गएर पाल्दाखेरि म कहाँबाट लिएर गएको जतिको नि भएन। भनेपछि मैले पठाएको बोकाभन्दा उहाँले लिएर गएर चाहिँ वितरण गर्नुभएको बोका त बढी पर्सेन्टेजको भनिएको थियो नि त। हो तपाईँले लाइभ फिल्डमा त्यो देख्दाखेरि चाहिँ नभइसके पछाडि ए बोयर त काम रहन्छ, 50% उही रहेछ, 87% उही रहेछ भन्ने खालको गलत कन्सेप्ट भइदियो कि मान्छेलाई। यहाँ बोयर बाख्रा नै पाल्न पर्ने भनेर म अहिले पनि भन्छु, बोयर नै पाल्नुहोस् भन्छु मैले। किनभने बोयरमा पहिलाको जस्तो एउटा बोकालाई 1.5-2 लाख रुपियाँ पर्ने, 3 लाख रुपियाँ पर्ने खालको समय पनि छैन। एक अर्को कुरो, यदि त्यो त्यति नै पैसा पर्थ्यो भने पनि घाटा बेहोर्न चाहिँ पर्ने थिएन। त्यो मैले अहिलेसम्म चलाएका तालिमहरूमा मसँग चाहिँ जोडिनुभएका किसानहरूमा मैले सबैलाई प्रुभ गरेको छु। बाख्रा पालेर करोडौँ रुपियाँ कमाउँछु भनेर सोचेर आउनु भएको छ भने गलत कन्सेप्ट हो। मैले आजसम्म जति पनि इन्टरभ्यूहरू दिएको छु, बाख्रा पालेर करोडपति कहिले पनि भइँदैनै भनेको छु मैले। तर युट्युबहरूले राख्ने बेलामा हेडलाइन चाहिँ बाख्रा पालेर करोडपति भनेर राखिदिनुहुन्छ, त्यो मेरो गल्ती होइन, होइन, मेरो वास्तविकता चाहिँ त्यो हो।
हो हो हो।
बाख्रा बाठो पालेर तपाईँले 20 देखि 30वटा माउ बाख्राबाट चाहिँ सुरु गर्नु त हामीले 10 देखि 15 माउ भन्छौँ होइन, 10 देखि 15वटा माउ बाख्रा सुरु गरेर 40 देखि 50वटा माउ बाख्रा एभरेजमा पाल्ने हो भने वार्षिक हिसाबले उनले कहिल्यै पनि घाटा बेहोर्नु पर्दैन।
हजुर।
मासिक 50-60 हजार रुपियाँ कमाउनु चाहिँ उसले जहिले पनि सक्छ। सबैभन्दा पहिला तपाईँ व्यवसायमा आउन चाहनुहुन्छ भने पहिला माइन्डलाई मेकअप गर्नुहोस् भनेको, यसलाई क्लियर बनाउनु भनेको। तपाईँ कसैको पत्र पत्रिका देखेर, युट्युब देखेर, कसैको लैलैमा लागेर यति कमाइ हुन्छ अरे, लोन पाइन्छ अरे, अनुदान पाइन्छ अरे, कालो धनलाई गोरो बनाउने यस्ता विभिन्न माध्यमबाट कृषिमा हाम फाल्नेको लहर छ। तपाईँहरू यो मध्येबाट पर्नु भएको छ भने व्यवसायमा नआउनुहोस् भनेर मैले सुरुमै भन्छु है। एक नम्बरमा माइन्ड क्लियर बनाउने भनेको के हो? आज तपाईँले लगानी गर्नुभयो, भोलि छोडिदिनु भयो, एउटा लगानी बर्बाद हो, अर्को समय बर्बाद हो होइन, अर्को समाजले हामीलाई पत्याउँदैन। किन? तैँले हिजो यो गरिस्, अस्ति यो गरिस्, त्योभन्दा पहिला यो पेसा गरेको थिइस्, आज फेरि यो पेसामा आइस्, भोलि फेरि कुन छोड्छस्, अर्कोमा गइहाल्छस् भन्ने खालको हुन्छ नि त।
हुन्छ।
त्यो समाजले पत्याउँदैन। योभन्दा पनि ठुलो चुनौती भनेको आज भइरहेको छ यो सामाजिक सञ्जालहरूमा। यो पेसा कसले गर्छ भन्दा समाजबाट अलिकति फरक सोच राख्नेले यो पेसा गर्ने हो नि त कृषि पेसा भनेको। भनेपछि फलानु दाइले, फलानु बुवाले, फलानु आमाले, फलानु दिदी जस्तो मान्छेले त पेसा गर्न सक्नु भएन भने हामीले यो पेसा किन गर्ने, यो त हुँदो रहेछ है, उहाँहरूले त डुबेर छोडे हो नि भन्ने खालको चाहिँ न्यू जेनेरेसन भनेको भावी पुस्तालाई त्यो असर गर्छ कि। त्यो कारणले गर्दाखेरि व्यवसायमा सक्सेस भइँदैन। त्यसले गर्दा हामीले पहिला माइनिङ मेकअपलाई क्लियर बनाउने एक नम्बरमा, दुई नम्बरमा बारीमा घाँस लगाऊ भनेको छ सुरुमै हामीले। पहिला खोर बनाएर बाख्रा हाल अनि घाँस खोज्न जाऊ भने होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। अहिले चाहिँ म यो नुवाकोट बेलकोट गढी 11 मा आइपुगेको छु। अमारे खोला भन्छन् है यो ठाउँलाई। यहाँ चाहिँ हाम्रो अमृत सरले चाहिँ आफ्नो एउटा जीवन सङ्घर्ष गरिरहनु भएको छ यो क्षेत्रमा चाहिँ। अब विभिन्न बाख्रा पालन, कालिज पालन, अब मौरी पालन सबै मल्टिपर्पजको रूपमा चाहिँ यहाँ काम गरिरहनु भएको छ, मल्टी बिजनेसको रूपमा चाहिँ। अब यो बारेमा चाहिँ के कस्तो उहाँको एउटा जीवनी पनि बुझ्न मन लागेर मलाई उहाँले बिचमा चाहिँ विभिन्न भोगाइहरू भोग्नुभयो होइन। अब यो फार्ममा चाहिँ आग लागेका जस्ता घटनाहरू पनि घटेको रहेछ। यो बावजुद पनि आफूले आफूलाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ भनौँ न सम्हालेर फेरि यो क्षेत्रलाई अगाडि बढाइरहने प्रयासमा हुनुहुन्छ। अरू विस्तृत रूपमा चाहिँ के कस्तो छ यहाँका सबै कुरा जीवन गाथाहरू चाहिँ के कस्तो छन् भनेर हामी उहाँलाई नै सोधौँ होइन। उहाँलाई कार्यक्रममा पहिला स्वागत गरौँ। सर हजुर नमस्कार सर,
हस् नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु सर।
मेरो नाम चाहिँ अमृत तिवारी, घरै नुवाकोट जिल्ला बेलकोटगढी 11 अमारे खोला। र म चाहिँ विगत 11 वर्षदेखिबाट यो फिल्डमा आबद्ध भएर काम गरिरहेको छु। र अहिले चाहिँ हामीले 3वटा फार्म चलाइराखेका छौँ। एउटा मजुवादेवी कृषि फार्म प्राली भन्ने छ, त्यसले हामीले चाहिँ बाख्रा पालन गर्ने, मौरी पालन गर्ने, कालिज पालन गर्ने त्यो फार्मले गरिराखेको छ। त्यसै गरी गएर मजुवादेवी कृषि परामर्श तथा प्रशिक्षण केन्द्र पनि छ र त्यो केन्द्रले चाहिँ तालिम आयोजना गर्छ र त्यो तालिम व्यावसायिक बाख्रा पालन तालिम चलाउँछ। र अब हामीले व्यावसायिक मौरी पालन तालिम पनि सुरु गर्दैछौँ। र यो प्रशिक्षण केन्द्रले चाहिँ तालिम आयोजना गर्छ भने मजुवादेवी कृषि फार्म प्रालीमा चाहिँ तालिम हुन्छ भनेपछि यो चाहिँ थ्योरिकल र प्र्याक्टिकल चाहिँ दुइटै कुराहरू यो ठाउँमा हुने रहेछ भन्ने कुराहरू पनि बुझ्न सकिन्छ त्यहाँबाट। र अर्को भनेको मजुवादेवी घाँस विकास स्रोत केन्द्र पनि छ। हामीले त्यसले चाहिँ बिरुवाहरू नर्सरी गरेर यहाँबाट चाहिँ हामीले देशैभरिका किसानहरूलाई डाले घाँसका बिरुवाहरू, एक वर्ष तथा बहुवर्षीय बिरुवाहरू चाहिँ हामीले किसानहरूलाई उपलब्ध गराइराखेका छौँ। र हामीले 5वटा सेक्टरमा काम गरिराखेका छौँ। एउटा बाख्रा पालन, एउटा मौरी पालन, एउटा व्यावसायिक बाख्रा पालन तालिम, अर्को घाँसको बिउ बिजन र अर्को चाहिँ कालिज पालन गरेर चाहिँ कालिज सँगसँगै लोकल कुखुरा पनि प्लस गरेर राखेका छौँ। अब बट्टाइ पनि पहिला सुरुमा गरेका थिएँ, अहिले बिचमा छोडेको थिएँ, अब फेरि बट्टाइलाई पनि प्लस गर्दैछु।
हजुर जस्तो अब कृषि क्षेत्रलाई अँगाल्नु भएको छ होइन सर, विगत 11 वर्षदेखि भन्नु होइन सर, हजुरको परिभाषामा चाहिँ कृषि भनेको के रहेछ सर?
हजुर, झट्ट भन्दाखेरि त कृषि भन्ने बित्तिकै अब हाम्रो नेपाली कल्चरमा चाहिँ यो चाहिँ पिछडिएको वर्गले गर्ने होइन, अलिकति चाहिँ नपढेका, अलिकति च्यातिएको झुत्रुको लाउने, समाजबाट बहिष्कार भएको, तिरस्कार भएको सामान्य परिवार, निम्न परिवारले गर्नलाई चाहिँ कृषक भन्ने एउटा खालको चाहिँ हेपा प्रविधि छ हाम्रो नेपालमा चाहिँ। तर कृषि भन्ने बित्तिकै त मैले चाहिँ भन्छु जननी हो।
किनभने यो हामी हिन्दू धर्ममा चाहिँ आस्था राख्ने मान्छे पाप र धर्मका कुराहरू गर्छौँ, सत्ययुग र कलियुगका कुराहरू गर्छौँ। यदि मैले चाहिँ भगवान् छन् भने ती मान्ने भनेको चाहिँ किसानलाई नै हो। किनभने राष्ट्रपतिदेखि सडकपतिसम्मलाई चाहिँ पेट भर्नको लागि चाहिने भनेको त कृषि उपज नै हो। र ती कृषि उत्पादन कसले गर्छ भन्दाखेरि त्यही च्यातेको लाउने, झुद्रेको लाउने, बोल्न नजान्ने, अनपढ, समाजबाट बहिष्कार भएको, तिरस्कार भएकोले एउटा छाप्रो झुपडी बनाएर गाई पालिराखेको छ। त्यो दुध उत्पादन भएको चिजले चाहिँ त्यो दुधले हामीले चाहिँ सेवन गरेर नै हामी चाहिँ स्ट्रङ हुने, हेल्दी स्वस्थ हुने हो। त्यस्तै धान खेती गर्ने, त्यसै गरी गएर चाहिँ यो जडीबुटी खेती गर्नेहरूदेखि लिएर तरकारी खेती गर्नेहरूदेखि लिएर परिभाषा हेर्ने हो भने कृषक सबै त्यही च्यातेको लाउने, झुद्रोको लाउने नै हो। तर हामी बाँच्नको लागि चाहिँ हामी सबै जुनसुकै लेभलमा पुर्याउनको लागि हामीलाई चाहिँ बल, बुद्धि, विद्या, शक्ति अनेक चिजहरू दिने भनेको कृषकले नै हो। त्यो उनीहरूले नै उब्जाउ गर्ने चिज हो, मैले त्यसरी बुझ्छु। तर यो बाहिरी अन्तर्राष्ट्रिय स्तरहरूमा हेर्ने हो भने कृषक भन्ने बित्तिकै उनीहरूलाई मान्ने, उनीहरूलाई चाहिँ सम्मान गर्ने, उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। तर अहिले पनि हामी ठाँ चाहिँ कृषक भन्ने बित्तिकै हामी जुनसुकै फिल्डको कृषक चाहिँ सम्बन्धित निकायमा, सम्बन्धित विभागमा जाँदै गर्दाखेरि पनि त्यहीँको कर्मचारीले हेर्ने दृष्टिकोण पनि हामीप्रति फरक नै छ। तर त्यसको लागि चाहिँ यो राज्यको चाहिँ माथिल्लो निकायदेखिबाट नै पोलिसी चेन्ज हुन चाहिँ मलाई चाहिँ जरुरी लाग्छ।
जस्तो कृषिमा अलिकति परिवर्तन ल्याउनको लागि चाहिँ हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनी होस् या अथवा राज्य निकायबाट पनि के कस्तो पाइलाहरू चाल्नुपर्ने देखिन्छ सर?
अब यसको बारेमा हामीले छलफल गर्न थाल्यौँ भने चाहिँ हाम्रो बहस लगभग लगभग यो नै हाम्रो दिन जान्छ होइन। अब यसमा चाहिँ हामीलाई चाहिँ सर्टकटमा भन्दाखेरि चाहिँ कृषक भनेको उब्जाउ गर्ने व्यक्ति हो।
होइन, एउटा सर्टकटमा भनौँ।
राज्यले हामीलाई, हामी जस्तो उब्जाउ गर्ने मान्छेलाई जुनसुकै फिल्डमा भए पनि त उत्पादन मात्रै गर, बाँकी कुरा हामीले गर्छौँ भनिदिने हो भने जुनसुकै सेक्टरमा पनि, जुनसुकै युवा पनि, जुनसुकै कृषक पनि, कृषकले पनि सफलता पाउन सक्छ। तर हाम्रो नेपालमा चाहिँ के छ भने बाख्रा पाल्ने हो भने बजार आफै खोज, दाना आफै खुवाऊ, लोन आफै खोज, घाँस आफै लगाऊ, जमिन आफैले तयार गर। कृषकसँग जमिन त हुँदैन, राज्यले दिनुपर्ने भनेको त हामीसँग सामुदायिक वन, कबुलियत वनहरू छ होइन, सार्वजनिक चरण खर्कहरू छ, ती चिजहरूमा सबै हामीलाई चाहिँ बन्देज लगाइदिएको छ होइन। त्यो कुराहरू आफै म्यानेज गर होइन, बजारीकरण आफै कुराहरू म्यानेज गर भनेपछि टोटल्ली कुराहरू चाहिँ किसानलाई चाहिँ छोडिदिन्छन् के। त्यो कारणले गर्दाखेरि किसान सक्सेस हुँदैनन्। राज्यले गरिदिनु पर्ने कुराहरू भनेको त उत्पादन मात्रै गर, उत्पादन गरेको चिजमा तेरो उत्पादन लागत चाहिँ प्रति किलो 500 रुपियाँ लाग्छ भने 510 रुपियाँ चाहिँ राज्यले खरिद गरिदिन्छ भन्ने खालको एउटा नर्म्स बनाइदिने हो भने हामी जुनसुकै सेक्टरमा पनि सफल हुन सक्छौँ। जस्तो कि हामीले 500 रुपियाँमा हाम्रो लागत परेको छ, बजार मूल्य चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ हामीले 300 रुपियाँमा बेच्न किसानहरू बाध्य भइरहेका छन्। जस्तै टमाटरको कुरा गर्नुभयो भने 15 रुपियाँ चाहिँ प्रति किलो लागत पर्छ भनेका छन्, यहाँ त 3 रुपियाँ 5 रुपियाँ पनि बेच्न पनि बाध्यता छ। जस्तै हामी अब अहिले पशुपालन गरिरहेको, म बाख्रा पालन गरिरहेको, मेरै कुरा गर्नुभयो भने मैले 11 वर्ष अगाडि बाख्रा पालन सुरु गर्दै गर्दाखेरि दानाको मूल्य भनेको 25-26 रुपियाँ किलो थियो र आज हामी 11 वर्षको पछाडिको चरणमा आइपुग्दाखेरि त्यही दानाको मूल्य चाहिँ 66 देखि 70 रुपियाँ प्रति किलो पर्न गएको छ। र अहिले 70 रुपियाँ किलो दाना पर्दाखेरि पनि उही 500 रुपियाँ 550 रुपियाँ प्रति किलो र त्यो बेलामा 25 रुपियाँ किलोमा दाना हुने बेलामा पनि उही 500 550 रुपियाँ किलो चाहिँ खसी बोकाको मूल्य थियो। भनेपछि यस्तो परिस्थिति आयो भने त किसान कसरी चाहिँ बाँच्न सक्छ त? त्यो भएर हामीले राज्यलाई के भन्छौँ भने हामीलाई सामुदायिक वनहरूको लागि जुन चरण खर्कहरू, जुन खोलाहरूले दोहन गरेका ठाउँहरू छ, त्यो ठाउँ चाहिँ हामीलाई घाँस खेती गर्नको लागि निश्चित समय एग्रिमेन्ट गरेर हामीलाई जमिन दिनु पर्यो, एक नम्बरमा। दुई नम्बरमा हामीलाई ब्रिड नस्ल चाहिँ राम्रो हामीले खोजेका चिज किसानलाई चाहिँ हाडनाता इनब्रिडिङबाट चाहिँ धेरै किसानहरू चाहिँ अहिले मर्कामा परिरहेका छन् हरेक क्षेत्रमा, ती चिजहरूलाई चाहिँ ब्रिडको व्यवस्थापन गरिदिनु पर्यो। अर्को बजारको कुराहरू गरिदिनु पर्यो, बजार व्यवस्थापनको भविष्य। अर्को भनेको हामीलाई चाहिँ यो कृषि सब्सिडीका लोनहरू हुन्छ नि, यो लोनहरू चाहिँ अहिले पछिल्लो चरणमा कृषि कर्म गर्नेहरूको लागि भनेर छुट्याइएको सब्सिडी छ। अहिले पछिल्लो चरणमा हामीले यो 2-3 वर्ष अगाडिको एउटा डाटा हेर्दै गर्दाखेरि चाहिँ सर्वे भएको थियो बागमती प्रदेशमा, सबैभन्दा बढी कृषि लोन चाहिँ युज गर्ने जिल्ला भनेको काठमाडौँ जिल्ला भनेर चाहिँ पत्रपत्रिकामै आएको थियो।
हजुर,
अब काठमाडौँ जिल्लामा सब्सिडीबाट चाहिँ लोन लिएर चाहिँ कृषि पेसा गर्ने चाहिँ फिल्ड कहाँ छ त भनेपछि यो पनि मिसयुज भइरहेको छ। त्यो कारणले हामीले के भन्छौँ भने राज्यले 2 रुपियाँ मिनिमम 3 रुपियाँमा चाहिँ हामीलाई सहुलियत कर्जा दिने हो भने हामीलाई अरू अरू अनुदानको प्याकेज नदिए पनि हुन्छ भन्छौँ। जस्तै अहिले अरू अरू अनुदानका प्याकेजहरू आइरहेको छ, त्यो प्याकेज त्यो अनुदानहरू सबै चाहिँ कागजी किसानहरूले खाइरहेका छन्। अब वास्तविक किसानको गोठमा त्यो कार्यक्रम आइ पनि पुग्दैन र आइपुगिहाल्यो भने उसले कसरी भर्ने, कस्तो कस्तो फर्मेटहरू पुरा गर्ने भन्ने कुराहरू उसले बुझ्नै सक्दैन र त्यो प्रक्रिया चाहिँ अपनाउनै सक्दैन। त्यो भनेको राज्य कसले कसले सञ्चालन गरिराखेको छ, त्यो ठाउँमा कस्ता कस्ता चाहिँ कार्यकर्ताहरू कुन कुन नेताहरू छन्, तिनका आफ्ना कार्यकर्ता पाल्न र आफ्ना चाहिँ दाजुभाइ, इष्टमित्र, आफन्त, सालासाली यी चिजहरूलाई बचाउनको लागि चाहिँ युज भइराखेको कुराहरू छ, अनुदानको कुराहरू पनि होइन। त्यसै गरी गएर अर्को हामीलाई कृषि मिटर भन्छौँ हामीले, कृषि मिटरमा चाहिँ सब्सिडी दिने हो भने पनि किसान टिक्न सक्छन्। यस्ता विविध कुराहरू छन्, अब भनेर साध्य लाग्दैन। हामीसँग त अब बिउ मल छैन, हामीलाई चाहिँ पुँजी छैन, जमिन छैन होइन, अब ब्रिड छैन, बजार छैन। अब हामीले उत्पादन गरिएको चिजलाई चाहिँ जस्तै फर इक्जाम्पल बोका खसी पाल्दै गर्दाखेरि चाहिँ अहिले भारतबाट आएका खसीहरू चाहिँ 7 महिना, 8 महिना, 10 महिनाको उमेरका खसीहरू काटिन्छन्। र हामीले ब्रिडको लागि छनौट गर्दाखेरि चाहिँ यस्तो खालको अन्डकोष भएको चाहिँ ब्रिडहरू छनौट गर्नुपर्ने हुन्छ। एउटै आकार प्रकारको हुनुपर्छ, दुईवटा नै अन्डकोष। यस्तो खालको भएको चाहिँ ब्रिडको लागि बेस्ट मानिन्छ है। तर हामीले 1.5 वर्ष 2 वर्ष लगाएर पालेको खसीहरू काटिँदैन। किन? हामीले उत्पादन गरेको चिज चाहिँ कस्तो क्वालिटीको छ, उकालो ओह्रालो गरेको, जङ्गलमा चाहिँ जडीबुटी खाएको मासुको क्वालिटी भन्ने कुराहरू हेरिँदैन, मासु भए हुन्छ। भारतबाट आएका खसीहरू भनेका कलिलो उमेरका दाना खुवाएर उही ब्रोइलर जसरी सुम्लेर आएका खसीहरू चाहिँ काटिन्छन्, तिनीहरूकै मार्केट छ। यो हाम्रो चाहिँ यो चाहिँ पहाडमा पाल्ने खसीहरूका पनि मार्केट छैन। यस्ता विविध कुराहरू छ। यसलाई चाहिँ हामीले चाहिँ विभिन्न यो निकायहरूसँग, यो नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ भन्ने ठाउँमा पनि म आबद्ध छु र हाम्रो सबै देशैभरिका साथीहरू मिलेर हामीले चाहिँ यो बजेट आउनुभन्दा अगाडि नै गएर हामीलाई यो यो चिजका समस्याहरू छ, किसानहरू सकिन लागे, किसानहरूलाई चाहिँ अब नयाँ किसानलाई प्रोत्साहन गर्ने भन्दा पनि पुराना किसानलाई पहिला बचाउनुहोस् र पुराना किसान बाँचे भने नयाँ किसान चाहिँ तीन पुराना किसान देखेर पनि सकिने रहेछ, यो पेसा गर्न हुने रहेछ, राज्यले सपोर्ट गर्दो रहेछ, यसमा चाहिँ हाम्रो आम चाहिँ लगानीको चाहिँ सुनिश्चितता हुने रहेछ भन्ने कन्सेप्ट, नयाँ किसान पनि आउन सक्छन् भन्ने कन्सेप्ट चाहिँ हामीले विभिन्न 32 बुँदे 52 बुँदे हुँदाहुँदै त्यसरी चाहिँ मागपत्रहरू चाहिँ पेस गर्दा गर्दा वाक्क दिक्क भएर राज्यले नसुन्देर अहिले हामीले समग्र रूपमा चाहिँ 17-18वटा बुँदाहरूमा झारेर हामीले सबै निकायहरूमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, त्यसै गरी गएर कृषि मन्त्रालय, योजना आयोग होइन, विभाग, त्यसपछि गएर हामीले क्वारेन्टाइन, यी सबै ठाउँहरूमा चाहिँ अब जस्तै प्रदेशमा जाने भयो भने प्रदेशको चाहिँ सचिवहरू, कृषि सचिव होइन, मुख्य सचिव, यी सबै ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो यो चिजहरूको चाहिँ यस्ता यस्तो खालको कार्यक्रमहरू ल्याउनुहोस्, मल प्रशोधनको कुराहरूमा ल्याउनुहोस् होइन, त्यसपछि गएर चाहिँ यो इपी सेन्टरका कामहरू भनेको जस्तो तालिम हलहरू निर्माणका लागिहरू चाहिँ कार्यक्रमहरू राख्नुहोस्, यस्ता यस्ता कुरा, दानामा सब्सिडी दिनुहोस्, यस्तो यस्तो कुराहरू चाहिँ हामीले राख्दै आइरहेका छौँ। समग्रमा यी कुराहरूलाई राज्यले बुझिदिने हो भने चाहिँ कृषि पेसा चाहिँ अगाडि बढ्न सक्छ। यो चाहिँ हाम्रो ब्रिडहरू हो।
ब्रिड यो लगभग कति केजी जति होला?
यिनीहरू होला 80-90 किलो, 100 किलोको रस्य होला अहिले, 120-30 किलोसम्म हुन्छ।
यो तपाईँले किनेर ल्याउनु भयो कि यहीँ उत्पादन हो यो?
यहीँ जन्मिएको कोही कोही किनेर ल्याएको हुन्छ। यो चाहिँ अब फरक लाइनको राख्नुपर्ने हुन्छ हामीले ब्रिडको लागि राख्दाखेरि। यसको बुवा आमाको वंश र यसको बुवा आमाको वंश फरक हुनुपर्छ।
ए फरक फरक। यो अहिले बेच्यो भने कति जति पर्न जान्छ यसको एउटाको?
यो बिक्रीको लागि त होइन, हामीले खरिद गर्ने बेलामा यिनीहरू अब 3.5 लाख 4 लाख हो। अब ऊ यसकै भाउ हो, यसकै बुवा हो, मैले 5,25,000 हालेको छु
5,25,000 एउटालाई।
एउटा बोकालाई, त्यो चाहिँ मरिसक्यो।
अब होइन, यदि यो बेच्नै पर्यो भने कति जति आउला
यिनीहरू अहिले बिक्री हुँदाखेरि अब ब्रिडको लागि लाने मान्छेहरूले त्यो क्वालिटीलाई 2.5 लाख 3 लाख रुपियाँ अहिले पनि भन्छन् होइन।
अहिले नि?
अब जुन व्यवसाय नै हटाउन पर्ने छोड्न पर्ने मान्छेहरूले चाहिँ अब लाख रुपियाँ पनि दिन्छन्, 50-60 हजार पनि दिन्छन्। अब त्यो चाहिँ उनीहरू आफू खुसीको कुरा भयो।
ए
अब यो पनि ब्रिड हो, अहिले पछिल्लो चरणमा हामीले राखेको। अर्को सानो खालको भने चाहिँ एउटा यो हो।
चम्बो रहेछ है यो चाहिँ।
यिनीहरू चाहिँ यो चाहिँ 1 वर्ष नै पुगेको छैन।
एक वर्ष पनि पुगेको छैन।
अब यो चाहिँ हामीले यहीँ चलाउने भनेर राखेको चिज हो चाहिँ।
राज्यले लिन मात्र जान्ने भयो, दिन जानेन, हजुरको भनाइ छैन सर?
पक्का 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 पनि, पक्का पनि। जस्तै हामीलाई कर तिर्ने बेलामा चाहिँ एक दर प्रणाली छैन कि, हामीलाई वडामा पनि करै तिर्न लगाएको छ होइन। जस्तो अहिले दर्ता कुरा गर्नुहुन्छ भने गाउँ गाउँमा सिंहदरबार भनिएको छ, सबै ठाउँहरूको चाहिँ उही चाहिँ पहुँच भयो भनिएको छ नि। अहिले हामीले पालिकामा दर्ता गरेको प्रमाणपत्र लिएर जाने हो भने बैंकले लोन दिँदैन, घरेलुमा गर भने हुन्छ। अब घरेलुमै चाहिँ हामीले चाहिँ बढी राजस्व तिरेर बढी पुँजी राखेर गर्नुपर्ने हो भने स्थानीय तह के काम होइन। त्यही चिज चाहिँ हामीले नगरपालिकामा पनि गर्नुपर्ने, नगरपालिका हाम्रो चाहिँ पालिकामा पनि गर्नुपर्ने, त्यही चिजलाई गएर घरेलुमा पनि दर्ता गर्नुपर्ने होइन। त्यो घरेलुमा दर्ता गरेको छ भने नि फेरि सूचीकृत चाहिँ नगरपालिका गर्नुपर्ने भनेर त्यहाँ छुट्टो अर्को कर उठाइदिएको छ होइन। अनि त्यसपछि गएर अर्को प्यान नम्बर भनेर अर्कै निकालिदिएको छ। त्यसपछि गएर हामीले अलिकति ठुलो एमाउन्टमा काम गर्नेहरूलाई त अब घरेलु पनि हुँदैन भनेर त्यसलाई पनि ट्रान्सफर गर्न लगाएर चाहिँ प्रालीमा लगिदिएको छ होइन। प्रालीमा लगिदिइसके पछाडि वर्ष वर्षको अडिट होइन, त्यहाँ पनि अर्को खर्च गर्दाखेरि चाहिँ कर लिने कुराहरूमा चाहिँ दोहोरो तेह्रो चौराएर पनि लिने खालको प्रणाली बनाएको छ हाम्रो राज्यले। तर किसानलाई दिने कुरामा चाहिँ कहीँ पनि मैले चाहिँ पारदर्शिता र वास्तविक किसानलाई चाहिँ पुग्ने खालको चाहिँ राहतको प्याकेज लिएर आएको चाहिँ मैले भेटेको छैन। यो क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा छैन।
ए बुवा है,
यो भुवा अब झर्ने बेला हो, त्यही भएर हामीले यिनीहरूको शरीरहरू देख्दाखेरि जिङ्ग्रिङ्ग देखिराखेको छ।
अँ, झिङ्रिङ।
अब यो यस्तो बुवाहरू झरिसके पछाडि चाहिँ चिल्लो खालको रौँ आउँछ। यो चाहिँ बोयरको विशेषता हो। त्यही भएर हामीले जुनसुकै भूमिमा पनि पाल्न सकिन्छ भनेर चाहिँ यो कारणले गर्दाखेरि हो।
ए।
हजुरलाई जस्तो अब यो भनौँ न कृषि क्षेत्र नै अँगाल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? अरू पनि केही व्यवसायहरू गर्न सक्नुहुन्थ्यो होला।
अब यसलाई यसरी बुझौँ, यसको चाहिँ कथा अलि लामै हुन्छ फेरि। अब यो म भर्खरै 17-18 वर्षको उमेर थिएँ म यो पेसामा लाग्दाखेरि, र वास्तवमा भन्ने हो भने हामी गाउँको परिवेश बच्चैदेखिबाट घरको सामान्य एउटा कुराहरू चाहिँ अँगालेर एउटा जिम्मेवारी वहन गरेर हाम्रो परिवार पनि त्यस्तै थियो।
हजुर
हामी बच्चैदेखिबाट सबैले आफ्नो एउटा एउटा काम गर्ने र खाना खाने बेलामा पनि त्यस्तै हुन्थ्यो। कसैले 7 बजे, कसैले 8 बजे, कसैले 9 बजे, 10 बजे त्यस्तो आसपासमा खाइन्थ्यो। हामी परिवारसँग कहिले पनि हुन्थेन पहिलेदेखिबाट। त्यो भन्दाखेरि चाहिँ के लाग्थ्यो भने बुवा मम्मीले पनि दुःख गरेर देख्दाखेरि अलिकति फरक तरिकाले चाहिँ काम गर्नुपर्छ, अलिकति फरक तरिकाले काम गर्न पाइयो भने चाहिँ सफलता पाइन्छ, नामदाम दुइटै कुराहरू कमाउन सकिन्छ भन्ने खालको चाहिँ मलाई पहिल्यैदेखि कन्सेप्ट पनि थियो। र हुँदाहुँदै त्यही परिवेशमा +2 मैले यहीँबाट गरेँ। हाम्रो पञ्चकन्या उच्च मावि भन्ने थियो पहिला, पछि त माविमा आइसक्यो होइन, राज्यको सिस्टमै त्यस्तै भयो।
हजुर,
र पञ्चकन्यामा चाहिँ माविबाट मैले चाहिँ त्यहाँबाट उच्च शिक्षा हासिल गरेँ भनेको +2 सक्याएँ। त्यसपछि अब गाउँमा पढाइको वातावरण पनि बनेन, त्योभन्दा माथिको चाहिँ निकाय पनि थिएन, सम्बन्धित निकाय पनि थिएन। त्यस कारणले गर्दा म काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि मात्रै 17 वर्ष लागेको थिएँ होला म। त्यो परिवेशमा ब्याचलर फर्स्ट इयर जोइन भएँ। त्यहाँ एउटा चाहिँ राजनीतिक आस्थाका कारणले एउटा पार्टीको चाहिँ सक्रिय चाहिँ क्रियाशील भएर चाहिँ हिँड्ने वातावरण बन्यो। त्यो बन्दै गर्दाखेरि हाम्रो पार्टीको सिद्धान्त एउटा छ, आफूले गरेका आफ्ना साथीभाइले गरेका कमी कमजोरी गल्तीलाई पनि हामीले चाहिँ ढाकछोप गरिदिनु पर्ने, त्यो मलाई मनले मानेन एउटा कुरा। र अर्को कुरा भनेको 70 सालको चुनावमा लगभग 32-33 दिन झोला बोकेर हिँड्ने वातावरण पनि बन्यो। र त्यो सँगसँगै नेता सँगसँगै नेताको भाइहरू सँगसँगै म चाहिँ गाउँघरमा जाँदै गर्दाखेरि अब भोट माग्दा जाँदाखेरि त कोही खेतबारीमा काम गरिराखेका हुन्छन्, कुनै पसलमा हुन्छन् होइन, कुनै दाउरा काटिरहेका हुन्छन्। अब गाउँले परिवार सबै आफ्नो एउटा चाहिँ क्षेत्रमा आफ्नो कर्मक्षेत्रमा हुन्छन् नि। त्यो ठाउँमा गएर हामी नमस्कार फलानु पार्टी हामीलाई चाहिँ भोट दिनु पऱ्यो भनेर नमस्कार गर्दै गर्दाखेरि चाहिँ कसैले चिरपट ताकेका, कसैले हैँसा ताकेका होइन, कसैले चाहिँ चियाको गिलास ताकेका, त्यो कुराहरू चाहिँ देखियो कि।
जीविकोपार्जन गरेर।
किन भन्दाखेरि नेताले कस्तो कस्तो खालको आश्वासन दिँदो रहेछन् र जितेर गइसके पछाडि फर्केर हेर्दो रहन्छन् र फेरि पनि भोट माग्ने बेलामा चाहिँ यो यो कुराहरू जान्छौँ भनेर चाहिँ पुरा गरिदिन्छौँ भनेर झुटा आश्वासन लिएर चाहिँ त्यही ठाउँमा जाँदो रहेछन्। त्यो भएर नेपाली जनता आजित भएर चाहिँ गाउँघरको परिवेश अनुसार चाहिँ त्यो तरिकाले चाहिँ झम्टिने रहेछन्। त्यो पनि बुझेँ मैले, त्यो बुझ्ने एउटा मौका पनि पाएँ। एउटा मैले स्टुडेन्ट पोलिटिक्स बुझेँ, अर्को भनेको 2 नम्बरमा गएर यो 70 सालको चुनावमा झोला बोकेर हिँड्दाखेरि गाउँको परिवेश बुझेँ। र अर्को भनेको चाहिँ हाम्रो नुवाकोटमा नै यो गुप्तचर विभागमा, यो मैले खुलेर भने गुप्तचर विभागमा जागिर खाने कुरा आयो। त्यहाँ एकजनाको सही पोस्ट खाली रहेछ। त्यो बेलामा चाहिँ कस्तो त्यो सिस्टम भने अब अहिले के के छ मलाई थाहा छैन। त्यो बेलामा चाहिँ यदि परिवारको कोही मान्छे चाहिँ स्वत ऊ चाहिँ पेन्सन हुन्छ भनौँ न, पेन्सन भइसके पछाडि उसले आफ्नो परिवारलाई चाहिँ उसको ठाउँमा स्वत नियुक्ति गर्न पाउने खालको नीति थियो अरे त्यो बेलामा होइन। हो होइन, अब हामीसँग त्यो दलाल गर्ने मान्छेले चाहिँ त्यो कुरा गर्यो होइन। त्यसपछि हामीलाई त्यो मान्छे पनि भेटायो। त्यसपछि कुरा गर्दा जाँदाखेरि उहाँको चाहिँ एउटा छोरी रहेछ, छोरीले त्यो ठाउँमा चाहिँ जागिर नखाने भनेपछि त्यो ठाउँको चाहिँ मलाई दिने कुरा आयो होइन। 4 लाखबाट सुरु भएको थियो बार्गेनिङ उहाँलाई खुवाउनु पर्ने घुस भनौँ न।
हजुर।
अघिल्लो दिन चाहिँ 4 लाखबाट सुरु भएको बार्गेनिङ भोलिपल्ट 12 बज्दाखेरि त 12 लाख पुऱ्याउनु भयो कि भनेपछि त्यो अनि त्यो एउटा घुसघुसियाको कुरा पनि बुझेँ। र सँगसँगै फर्स्ट इयरमा पढ्ने बेला हामी 227 जनाको एडमिसन थियो, सेकेन्ड इयरमा जाने बेला आधी भयो, थर्ड इयरमा जाने बेला त 30-35 जना भयो। भने बाँकी रहे कहाँ गए भन्दा जम्मै खाडी मुलुक। के का लागि भन्दा उही आफ्नो परिवार पाल्नलाई, श्रीमती पाल्नलाई, बालबच्चा पाल्नलाई, समाजमा चाहिँ भोलि समाजको विकास गर्न, रूपान्तरण गर्नको लागि चाहिँ बाहिर जाने भन्ने कुराहरू बुझेँ। त्यसपछि हामीले बाहिर गएर नेपाल आमाले हामीलाई वर्षौँ लगाएर धारिलो हतियार बनाएर जब हामीलाई चाहिँ काट्नको लागि युज हुने वातावरण बनाउँछिन् तब हामी चाहिँ यो देशै छोडेर बाहिर गइदिने अनि 8-10 वर्ष 15 वर्ष त्यहाँ चाहिँ खट्ने, लडाइँ गर्ने, त्यसपछि आफ्नो शरीरमा रोग बस्छ, बुढ्यौलीपन लाग्छ, शरीर चाहिँ थकान महसुस हुन्छ, त्यसपछि भिसा सक्यो भनेर फेरि हामीलाई यही ठाउँमा ब्याक गरिदिन्छ। यो कुरा बुझिसके पछाडि मैले चाहिँ तिनवटा कुरा बुझेँ। एउटा राज्यको स्थिति बुझेँ, एउटा चाहिँ पोलिटिक्सको कुराहरू बुझेँ होइन, अर्को चाहिँ मैले जागिर खाने कुरामा पनि घुसघुसियाको कुराहरू बुझेँ। भनेपछि अब नेपालमा बसेर नि काम छैन, बाहिर गएर नि काम छैन भन्ने कुराहरू धेरै कुरा मेरो दिमागमा खेल्न थाल्यो। त्यसपछि पछिल्लो चरणमा अब चाहिँ आफ्नै ठाउँमा जाने, बाख्रा, त्यो बेलामा चाहिँ कुखुरा पालन गर्ने भन्ने कन्सेप्ट थियो हाम्रो। र त्यसरी चाहिँ 2070 सालमा चाहिँ म गाउँ फर्केँ। गाउँ फर्किने बेलामा मैले बङ्गुर र बाख्रा सँगसँगै गरेँ। बङ्गुर चाहिँ भूकम्प आएपछि छोडेँ मैले। भूकम्प आएको 72मा भूकम्प आयो भनेपछि 73 साल साउने सङ्क्रान्तिबाट मासेको। त्यसरी चाहिँ मैले बङ्गुर पनि सुरु गरेको थिएँ। बङ्गुर पनि 54-55वटा पुगेको थियो। र त्यो तरिकाले चाहिँ म कृषि पेसामा चाहिँ आबद्ध भएँ।
अहिले यो हजुरको जुन क्षेत्रफल छ कति जति छ सर हजुरको सबै?
अहिले हामीसँग 120 रोपनी जान्चुनमा चाहिँ घाँस खेती छ।
हाम्रो फिल्ड भएकोदेखि लिएर हेर्ने हो भने हाम्रो 6 रोपनीको यहाँ प्लट छ। यो 6 रोपनीको प्लटमा चाहिँ लगभग लगभग 4 रोपनी जति चाहिँ हाम्रो यो संरचनाहरूले नै खाइसकेको छ।
हजुर,
कालिजको खोर होइन, अब यो मान्छे बस्ने घर, अब बाख्राको खोरहरू, अब जुन बाहिरी कम्पाउन्ड लगाइएको छ बाख्राको तार बन्देज, त्यो कुराहरूले गर्दा खाइसकेको छ भने अरू चाहिँ हामीले सबै लिजमै लिएको हो। यो 6 रोपनी बाहेक चाहिँ अरू हाम्रो सबै लिजमा नै हो।
लिजमा है। अनि सर बाख्राहरू त अब विभिन्न जातिका छन्, अब बोयर बाख्रा नै किन पाल्ने सर?
अब यो अहिले बोयर भन्ने बित्तिकै चाहिँ एकताका बोयर भन्दाखेरि एकदमै चर्चा छ, सबैको चाहिँ मन मस्तिष्कमा बोयर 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 भन्ने थियो। अहिले पछिल्लो चरणमा बोयर भन्ने बित्तिकै धेरै मान्छेको मन खस्केको छ। तर यो बोयरमा चाहिँ बाख्रा नराम्रो भएर खस्केको होइन, यो बोयरलाई चाहिँ गलत प्रकारले चाहिँ एडभर्टाइज गरे बिचको चरणमा। त्यो भनेको के हो भने विभिन्न एनजिओ, आइएनजिओ, नगरपालिका, गाउँपालिका होइन, विभिन्न सङ्घ संस्थाहरूले बोयर बोका वितरण गर्ने भन्ने लहर चल्यो। त्यो चल्दै गर्दाखेरि 50% का बोकाहरूलाई कागजी हिसाबले 75%, 87% बनाएर प्रति किलो चाहिँ अब 1200 1300 रुपियाँ आउने बोकालाई 2800, 3000, 2500 रुपियाँ चाहिँ बिल बनाएर होइन अत्याधिक रूपमा त्यसरी मिसयुज भयो। र लिएर जाने किसानले के भयो भने जस्तो फर इक्जाम्पल तपाईँ एउटा किसान म कहाँबाट 50% लिएर जानुभएको छ, फेरि त्यसपछि चाहिँ अर्को चाहिँ अरू संस्था लिएर गएर तपाईँलाई अर्को कुनै ठाउँबाट लिएर गएर नि बोका दियो 5-6 महिनाको बिचमा भने म कहाँबाट लिएर जानुभएको बोका फर इक्जाम्पल तपाईँको 6 महिनाको पिरियडमा तपाईँले लिएर गएर पाल्दाखेरि र मैले 6 महिना हुँदाखेरि दिँदाखेरि 1 वर्षको पिरियड भयो। 1 वर्षको पिरियडमा भनेको चाहिँ 40, 45, 50 किलोको चाहिँ सामान्यतया बोका हुन्थ्यो। र अर्को चाहिँ एउटा कुनै सङ्घ संस्था लिएर आएर तपाईँले 50% अनुदान, 75% अनुदान भनेर दिएको बोका चाहिँ बढी पर्सेन्टेज भनेर दिएको थियो नि त। हो, त्यो बोका चाहिँ तपाईँ लिएर गएर पाल्दाखेरि म कहाँबाट लिएर गएको जतिको नि भएन। भनेपछि मैले पठाएको बोकाभन्दा उहाँले लिएर गएर चाहिँ वितरण गर्नुभएको बोका त बढी पर्सेन्टेजको भनिएको थियो नि त। हो, तपाईँले लाइभ फिल्डमा त्यो देख्दाखेरि चाहिँ नभइसके पछाडि ए बोयर त काम रहन्छ, 50% उही रहेछ, 87% उही रहेछ भन्ने खालको गलत गलत कन्सेप्ट भइदियो कि मान्छेलाई। यहाँ मेन समस्या त्यो हो। अर्को कुरा भनेको चाहिँ बोयर बाख्रा नै पाल्न पर्ने भनेर म अहिले पनि भन्छु, बोयर नै पाल्नुहोस् भन्छु मैले। किनभने बोयरमा पहिलाको जस्तो एउटा बोकालाई 1.5-2 लाख रुपियाँ पर्ने, 3 लाख रुपियाँ पर्ने खालको समय पनि छैन। एक अर्को कुरो यदि त्यो त्यति नै पैसा पर्थ्यो भने पनि घाटा बेहोर्न चाहिँ पर्ने थिएन। त्यो मैले अहिलेसम्म चलाएका तालिमहरूमा मसँग चाहिँ जोडिनुभएका किसानहरूमा मैले सबैलाई प्रुभ गरेको छु। बाख्रा पालेर करोडौँ रुपियाँ कमाउँछु भनेर सोचेर आउनु भएको छ भने गलत कन्सेप्ट हो। मैले आजसम्म जति पनि इन्टरभ्यूहरू दिएको छु बाख्रा पालेर करोडपति कहिले पनि भइँदैनै भनेको छु मैले। तर युट्युबहरूले राख्ने बेलामा हेडलाइन चाहिँ बाख्रा पालेर करोडपति भनेर राखिदिनुहुन्छ, त्यो मेरो गल्ती होइन, होइन, मेरो वास्तविकता चाहिँ त्यो हो। बाख्रा बाठो पालेर तपाईँले 20 देखि 30वटा माउ बाख्राबाट चाहिँ सुरु गर्नु त हामीले 10 देखि 15 माउ भन्छौँ होइन, 10 देखि 15वटा माउ बाख्रा सुरु गरेर 40 देखि 50वटा माउ बाख्रा एभरेजमा पाल्ने हो भने वार्षिक हिसाबले उनले कहिल्यै पनि घाटा बेहोर्नु पर्दैन।
हजुर।
मासिक 50-60 हजार रुपियाँ कमाउनु चाहिँ उसले जहिले पनि सक्छ। अब तपाईँ बोयर चाहिँ राम्रो रे भन्ने बित्तिकै तपाईँ घरमा भएको जति पाठी पनि जम्मै खरिद गरिदिनुहुन्छ, बोका पनि खरिद गरिदिनुहुन्छ। अनि त्यो भएपछि तपाईँलाई घाटा त परिगयो त। मैले आजसम्म मसँग काम गर्ने किसानहरूलाई अनावश्यक रूपमा लगानी गर्नुहोस्, मेरो उत्पादन चाहिँ बिक्री हुन्छ भनेर मैले तपाईँलाई चाहिँ यो यो चिज यति हाल्नुहोस् भनेर चाहिँ ल फलानु मान्छेको सल्लाह लिएर मलाई फसायो भन्ने खालको एकजना किसान ल्याउनुहोस् नेपालभरिबाट, होइन। मैले भने सुझाव दिने हो कि एउटा ब्रिड किन्यो भने हामीसँग भएको 40-50वटा माउ बाख्रालाई काम लाग्छ। सामान्यतया वैज्ञानिक हिसाबले भन्ने हो भने 20 देखि 30 माउ बाख्रा लाउने भनिन्छ, घरायसी हिसाबले 40-50 वटासम्म चलाउन सकिन्छ। त्यो अनुसारको स्याहार सुसार गरेर त्यो अनुसारको खानपिन म्यानेज गरेर बोकालाई स्ट्रङ राख्ने, हेल्दी राख्ने, त्यही अनुसारको चाहिँ समय म्यानेज गरेर चाहिँ उनीहरूलाई हिटमा लिएर आएर चाहिँ ब्रिडिङको लागि युज गर्ने हो भने होइन, एउटा बोकालाई पो तपाईँको 1.5 लाख 2 लाख रुपियाँ परेको त, बाख्रा त हाम्रो 10,000 15,000 बाख्रा हो नि त। भनेपछि एउटा बाठोमा माउबाट जन्मिएको बोका 6 महिनाको उमेरमा खरी बाख्रा चाहिँ 15 किलो हुन्छ भने बोयर बाख्रा चाहिँ तपाईँले 6 महिनाको उमेरमा 15 किलो बनाएर पाल्नु भएको छ भने त्यसमा 8 देखि 10 किलो चाहिँ एक्स्ट्रा बढ्छ है भन्ने गरिरहेको छु मैले। कसैले चाहिँ 6 महिनाको उमेरमा 10 किलो बनाएर पाल्नु भएको छ भने अनि मैले बोयर पाल्दा त 10 किलो बढ्छ भनेर 20 किलो त हुँदैन नि त, होइन। तपाईँले 15 किलो बनाउनु भयो भने पो 8 देखि 10 किलो बढ्छ भने हो त। तपाईँले खरी बाख्रा 20 किलो बनाएर पाल्नु भएको छ भने त 30-32 किलो पनि होला, होइन। मैले त्यो तरिकाले बुझाउँछु कि त्यसरी चाहिँ काम गर्दाखेरि चाहिँ हामीलाई उही दानापानी, उही स्याहार सुसार, उही कस्टमा हामीहरू चाहिँ एउटा बोकामा 5 किलोदेखि ल 10 किलोमा, 10 किलो भनेको थिएँ मैले अघि न, ल 5 किलो मात्र भनौँ न, 5 किलो मात्रै आएछ भने पनि त 50वटा बाख्रा पाल्दाखेरि त 5 5 25, 250 किलो त बढ्यो नि त। त्यो भने त एक्स्ट्रा एक्स्ट्रा नाफा हो, दानापानी उही हो, स्याहार सुसार उही हो, कस्ट उही हो, उही एउटा बोकामा एउटा बढी परेको थियो भन्ने कुरा त हो। हो, त्यो एउटा बोकामा पनि मैले अहिले के भन्छु भने किसानलाई, पहिला पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भन्छु, तपाईँले अहिले पनि हौसेर धेरै लगानी नगर्नुहोस्। तपाईँ ब्रिडको लागि पाल्ने हो भने मात्र प्योर ब्रिडमा जाने हो, नत्र भने हाम्रो गाउँ चाहिँ गाउँहरूको कन्सेप्टमा बाख्रा पालन गर्ने हो भने ब्रिड बोका लिँदाखेरि 75% 27.5% भयो भने पुग्छ।
र आजको रेट अनुसार 75% 27.5%को बोकाको रेट भने महँगो छैन। जम्मा 75%को अहिले हामीले 1000-1200 रुपियाँ किलोमा राम्रो बोकाहरू दिइरहेछौँ। अब कलिङ गरेका बोकाहरू हुनु भन्नुहुन्छ भने हामीले बिउको लागि हुन्छ त भन्दैनौँ, तर लाने मान्छेहरूले लिएर गएर चाहिँ मासुला लिएर गएर ब्रिडलाई राखिदिनुहुन्छ होइन। त्यस्ता मान्छेहरूले लिएर गएको बोकाहरू पनि बढ्न चाहिँ बढेको छ तुलनात्मक रूपमा, तर हामीले ब्रिड राख्नु चाहिँ भन्नै मिल्दैन होइन। त्यस्तो बोकाहरू पनि 50-60 किलो भइराखेको छ कि
ए
होइन। त्यो भयो भने त एक्स्ट्रा नाफा भयो नि त। त्यो भएर मैले चाहिँ के भन्छु भने 1200 रुपियाँ किलो चाहिँ तपाईँले 20 किलो चाहिँ बाख्रा चाहिँ बोका खरिद गर्नुभयो भने त्यो 24-25 हजार पऱ्यो त हो। अनि 24-25 हजार रुपियाँ आज परेको छ भनेपछि त्यो बोका भोलि तपाईँको केही भएन भने 50 किलो त हुन्छ नि त। 50 किलोको आधी भने त 500-500 रुपियाँ किलोले बेच्नु भने 25,000 त आयो त। भनेपछि बोका मूल्य चाहिँ उठ्यो नि त उठ्न त। भनेपछि हामीले ब्रिडको लागि लगाउँदाखेरि त पाठा छन्, पाठी जन्मेका छन्, एक्स्ट्रा नाफा त्यहाँ भएको छ नि त। त्यसरी बुझ्ने हो क्या हामीले। तर हामीहरू नेपालमा चाहिँ बोयर भन्ने बित्तिकै लोन लिने, प्योर ब्रिडमा ल्याउने, अफ्रिकाबाट आएकै चाहिने अथवा अस्ट्रेलियाबाट आएकै चाहिने, सिधै एयरपोर्ट गएर ल्याउने भन्ने खालको कन्सेप्टले गर्दाखेरि चाहिँ धेरै बाख्रा पालनहरू बन्द भएका छन्। अहिले मैले युट्युबतिर यसो याद गरेर राखेको छु, 2-3 दिन भयो मैले बेलुकातिर हेर्न थालेको, बोयर बाख्रा पालनले बोयर बाख्राले डुबायो, बोयर बाख्राले ऋण लगायो, बोयर बाख्राले फेरि परदेशको चाहिँ भिसा कटायो भनेर यस्ता यस्ता खालका चाहिँ हेडलाइनहरू आइरहेको छ। यो चाहिँ गलत कुरा हो। हामीले बाख्रा पालन गर्दाखेरि धेरै कुराहरूमा याद गर्नुपर्छ। यसलाई मैले हिन्स पनि सोह्रै बताइदिएँ। यो व्यावसायिक बाख्रा पालन तालिम चलाउँदा पनि हामीले पनि त्यही भन्छौँ। सबैभन्दा पहिला तपाईँ व्यवसायमा आउन चाहनुहुन्छ भने पहिला माइन्डलाई मेकअप गर्नुहोस् भनेको, यसलाई क्लियर बनाउनु भनेको। तपाईँ कसैको पत्र पत्रिका देखेर, युट्युब देखेर, कसैको लै लैमा लागेर यति कमाइ हुन्छ अरे, लोन पाइन्छ अरे, अनुदान पाइन्छ अरे, कालो धनलाई गोरो बनाउने यस्ता विभिन्न माध्यमबाट कृषिमा हाम फाल्नेको लहर छ। तपाईँहरू यो मध्येबाट पर्नु भएको छ भने व्यवसायमा नआउनुहोस् भनेर मैले सुरुमै भन्छु है। एक नम्बरमा माइन्ड क्लियर बनाउने भनेको के हो? आज तपाईँले लगानी गर्नुभयो, भोलि छोडिदिनु भयो, एउटा लगानी बर्बाद हो, अर्को समय बर्बाद हो होइन, अर्को समाजले हामीलाई पत्याउँदैन। किन? तैँले हिजो यो गरिस्, अस्ति यो गरिस्, त्योभन्दा पहिला यो पेसा गरेको थिइस्, आज फेरि यो पेसामा आइस्, भोलि फेरि कुन छोड्छस्, अर्कोमा गइहाल्छस् भन्ने खालको हुन्छ नि त।
हुन्छ।
त्यो समाजले पत्याउँदैन। योभन्दा पनि ठुलो चुनौती भनेको आज भइरहेको छ यो सामाजिक सञ्जालहरूमा। यो पेसा कसले गर्छ भन्दा समाजबाट अलिकति फरक सोच राख्नेले यो पेसा गर्ने हो नि त कृषि पेसा भनेको। भनेपछि फलानु दाइले, फलानु बुवाले, फलानु आमाले, फलानु दिदी जस्तो मान्छेले त पेसा गर्न सक्नु भएन भने हामीले यो पेसा किन गर्ने, यो त हुँदो रहन्छ है, उहाँहरूले त डुबेर छोडे हो नि भन्ने खालको चाहिँ न्यू जेनेरेसन भनेको भावी पुस्तालाई त्यो असर गर्छ कि। त्यो कारणले गर्दाखेरि व्यवसायमा सक्सेस भइँदैन। त्यसले गर्दा हामीले पहिला माइनिङ मेकअपलाई क्लियर बनाउने एक नम्बरमा, दुई नम्बरमा बारीमा घाँस लगाऊ भनेको छ सुरुमै हामीले। पहिला खोर बनाएर बाख्रा हाल अनि घाँस खोज्न जाऊ भने होइन, ए भएको त्यही हो, अहिले विभिन्न ठाउँमा समस्या यही हो है। त्यसपछि अब हामीले पहिला बारीमा घाँस लगाऊ, बारीमा घाँस लगाउँदाखेरि भूगोल कस्तो छ, कुन भूगोलमा कुन कुन खालका घाँसहरू म्याच गर्छ, कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ, कोसे घाँस भनेको के हो, भुइँ घाँस भनेको के हो, डाले घाँस भनेको के हो, बुट्यान घाँस भनेको के हो, र यो भुइँ डाले बुट्यान होइन यी चाहिँ कोसे अकोसेको सम्मिश्रण मिलाएर पशुलाई कसरी खुवाउने भन्ने कुरा पनि बुझ्नुपर्छ कि। अब हाम्रो परम्परागत हिसाबले बाख्रा त हामीले त पुर्खौँदेखि पाले हो त, हाम्रो जिजुबुवादेखिबाट पाल्दै आएको कुरा हो। तर ती बाख्रालाई हामीले खुवाउँदै गर्दाखेरि हाम्रो गाउँहरूको कल्चर भनेको आज खन्यु काट्यो खन्यु मात्रै खुवाउने, भोलि गेडुलो काट्यो गेडुलो मात्रै खुवाउने, पर्सि बडर काट्यो बडर मात्रै खुवाउने, निकोर्सीबाट चाहिँ काँस सुरु खरको कुरा आयो त्यही मात्रै खुवाउने, कन्सेप्ट त्यही हो नि। त्यसो गर्दाखेरि तपाईँ हामी स्ट्रङ हुनको लागि, हेल्दी हुनको लागि, स्वस्थ हुनको लागि त चिउरा खाएर मात्र पेट मात्र भरेर हुन्छ र? जस्तो सादा खाना हामीले 200 देखि 250 रुपियाँ सादा खानालाई तिर्छौँ भने बिहान दिउँसो बेलुका 3 चोटि खाना खाजा गर्दाखेरि हाम्रो दिनमा मिनिमम 800 देखि 1000 रुपियाँ खर्च हो नि। हो, 1 किलो चिउरा किन्यो भने 100 रुपियाँमा आउँछै आउँदैन? 100 रुपियाँमा चिउरा आयो भनेपछि 1 किलो चिउरा भयो भने हामीले दिनभरिलाई पुग्छै पुग्दैन?
लगभग
पुग्यो होइन। भनेपछि हामीले खानामा मात्र कन्जुसाइ गरेर चिउरामा झर्दिने हो भने दिनमा 800 रुपियाँदेखि 900 रुपियाँ फाइदा भयो, क्लियर भयो नि?
बज्यो।
हो, बच्यो। त्यतातिर हामीले त्यो बचाउन थाल्यौँ भने हामी अब कुपोषण हुने, कमजोर हुने, सोच्न नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, हामीलाई अनेक खालको शारीरिक समस्या आउला नि त। भने जस्तै हामीले चाहिँ स्ट्रङ हुनलाई, हामी हेल्दी हुनलाई, हामी स्वस्थ हुनलाई चाहिँ हामीलाई चाहिँ दही, दुध, फल फुल, माछा मासु, vitamin, protein, carbohydrate, calcium, phosphorus, iron, sulphur, zinc, sodium, copper यी सबैको चाहिँ मात्रा मिलाएर हामीलाई सन्तुलित आहार खानुपर्ने। अनि त्यो बाख्रालाई खुवाउने कुराहरूमा चाहिँ पेट भर्नको लागि मात्र एक थरी मात्र खुवाइदिएर भयो त। हाम्रो कमी कमजोरी गल्ती नै त्यही हो, हामीले नबुझेको। यहाँ बाख्रालाई गोठ पनि बनाएका छौँ, ब्रिड पनि लिएर आएका छौँ, घाँस पनि खुवाएको खुवाइछ, तर बाख्रा किन मन लाग्दैन भन्ने कारण यही हो। त्यही भएर मैले चाहिँ सबैभन्दा बढी चाहिँ बाख्रा पालन तालिममा पनि फोकस गराउने भनेको घाँसमा नै हो।
भोलि तपाईँको पेट फुल्ने समस्या आउँछ घाँसकै कारणले, छेरौटी समस्या आउँछ घाँसकै कारणले, भोलि समयमा बाली जाँदैन घाँसकै कारणले, वृद्धि विकास हुँदैन घाँसकै कारणले, होइन? भोलि जति पनि समस्या आउँछ भोलिको दिनमा सबै घाँसको कारणसँग जोडिन्छ। त्यो भएर 2 नम्बरमा बारीमा घाँस लगाऊ। बारीमा घाँस लगाउँदाखेरि युट्युबमा देखा भरमा, अर्काले बरबरा भरमा त्यो खालको जात छनौट नगर, किनभने मैले भनेको जातहरू मेरो भूगोललाई मात्र सुइटेबल हो, उहाँको लागि होइन। त्यही भएर हाम्रो मध्य पहाड हो कि पहाड हो कि हिमाली भेग हो कि तराई बेल्ट हो, त्यो हेरेर घाँसको बिउ जातहरू छनौट गर्नुपर्छ भनेर 2 नम्बरमा भन्छु। र 3 नम्बरमा स्थानीय स्रोत साधनलाई प्रयोगमा ल्याई व्यवस्थित खोर बनाऊ भनेको छु। कतिपय मान्छेको हेबिट के हुन्छ भने मैले बाख्रा पालन तालिम चलाउँदै गर्दाखेरि हिजो के भन्थे मान्छेले भन्दा बाख्रा पालन पनि तालिम किन चाहियो, हाम्रो बाबुबाजेले पुर्खौँदेखिबाट पालेको पैसा लुट्ने बाटो भनेर चाहिँ तिवारी फटा भनेर पनि धेरै सञ्जालहरूमा चाहिँ मैले यो चाहिँ देखेको चाहिँ हालेको देखाएको थिएँ कि ती मान्छेहरू नै आज बाख्रा पालेको 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष भएपछि यहाँ आइराखेका छन् कि तालिमको लागि, होइन? समय त आउनु पऱ्यो नि त। भनेपछि मैले के भन्छु भने यदि मैले बोलेका कुराहरू फ्लट हो, फेक हो, यो कुराहरू चाहिँ गलत गऱ्यौ भनौँ भने हो, कुनै बेला हाड नभए जिब्रो लरबरिएला, कुनै बेला चाहिँ त्यस्तो चाहिँ कन्सेप्ट नै कल्चर नै फरक भएर पनि बोलिएला, ती कुराहरूलाई चाहिँ कम्प्रोमाइज गर्ने, माफी माग्ने अथवा यो कुराहरू भने यस्तो हो भनेर बुझाउने वातावरण त अवसर त दिनु पऱ्यो नि त मान्छेलाई, होइन? त्यहाँमाथि मैले ती कुराहरू बोलेकै छैन कि, तर उनीहरूले चाहिँ त्यस्तो चाहिँ मैले बोलेको कुराहरू त्यो वेतिर लिएर गएर चाहिँ उनीहरूले डाइभर्ट गरिदिन्छन्। जब फिल्डमा आउँछन्, फिल्डमा आएपछि त मैले चाहिँ घाँस काट्न पनि उनीहरूलाई चाहिँ नकाट्न नपर्ने होइन नि त, फिल्ड एउटै भएपछि काम त सबै एउटै हुने हो।
त्यही त हो, पऱ्यो नि
त्यो भएपछि मैले भोगेका कुरा टोटल्ली उनीहरूले पनि जीवनमा भोग्छन्। त्यसपछि ए त्यसलाई त्यो बेला फटा भन्यो, त्यसले भनेको चाहिँ ठिकै रहेछ भनेर चाहिँ अनि पछिल्लो चरणमा आउने मान्छेहरूको चाहिँ वातावरण बनेको छ।
भनेपछि
पहिला पहिला चाहिँ व्यावसायिक बाख्रा पालन तालिम भनेपछि सुरु नै नगरेका मान्छेहरू तालिममा आउनुहुन्थ्यो। अहिले पछिल्लो चरणमा चाहिँ हामीले त व्यवसाय गरेर यति वर्ष भइसक्यो, बाख्राबाट त आम्दानी नै निकाल्न सकिएन, तपाईँले बोलेको कुरा त फटा हो कि साँच्चै नै हो थाहै पाउन सकिएन, त्यो तपाईँले कसरी पालेर छ त भनेर हेर्न आएको, त्यो सिक्न आएको भनेर आउनुहुन्छ कि, त्यो चरण बढी छ है। पहिला माइन्ड मेकअप भयो, दुईमा बारीमा घाँस भयो, तिनमा अब खोर बनाउने भन्यौँ। खोर बनाउँदाखेरि के हुन्छ भने तपाईँ म कहाँ आउनुभयो भने तपाईँलाई नेपाली कल्चरमा के हुँदो रहेछ भने म त्यसको मुनि किन जाने, त्यो भना गयो भने त मलाई उसले सिका भन्छ, म हेपिन्छु भन्ने खालको चाहिँ हाम्रो कल्चर हुँदो रहेछ कि। त्यही भएर त्यो भना जानुभन्दा त्यसले खोर यस्तो बनाएर चाहिँ म यसलाई नै कपी गर्छु भनेर युट्युब हेरेर कपी गर्छ, त्यो झन् बिग्रिन्छ।
बिग्रिन्छ
किन भन्दा मैले बनाएको खोर मेरो भूगोललाई मात्र सुइटेबल हो, उहाँको भूगोल त कस्तो छ मलाई के थाहा, त्यो ठाउँको लागि त होइन।
होइन,
अनि त्यसले गर्दाखेरि पनि खोरमा पनि लगानी डुबिराखेको छ मान्छेहरूको है। त्यो भएर हामीले चाहिँ के भन्छौँ भने हिमाल पहाड र तराई अनुसार नै खोरको मोडाहा र खोरको लम्बाइ चौडाइ र खोरलाई चाहिँ तापक्रम मेन्टेन गर्ने कुराहरू नै फरक हुन्छ, त्यो कुराहरूलाई बुझ्नु पर्यो है। अब हामीले खोर बनाउँदा ब्याउने बाख्रा कहाँ राख्ने, ब्याएका कहाँ राख्ने, पाटापाटी कहाँ राख्ने, ब्रिड बोका कहाँ राख्ने, कुन उमेर समूहको बाख्रालाई कति कति स्पेस चाहिन्छ होइन, यी कुराहरूलाई म्यानेज गरेर दोहोरो भेन्टिलेसन व्यवस्थापनका कुराहरू, टाँडका कुराहरू, जमिनको सतहबाट कति हाइटमा टाँड होइन, बर्कोला मलमूत्र चाहिँ कसरी चाहिँ बाहिर कलेक्सन गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने वातावरण, यी कुराहरू भनेको हाम्रो खोर म्यानेजमेन्टको कुरामा रहन्छ। खोरको कुरा सिक्न पर्यो हो है। हामीले दिने तालिम पनि त्यही हो, है मैले भनिसकेँ, पहिला माइन्ड मेकअप, दुईमा बारीमा घाँस, तिनमा खोर भनेपछि अब चारौँ नम्बरमा बल्ल बाख्राको नस्ल छान्ने। बाख्राको नस्ल छान्दाखेरि मोटा घाटा ठुलो राम्रो हुँदैन, हामीले राम्रो बाख्रा भन्ने चलन छ गाउँघरमा, त्यसरी राम्रो हुँदैन। उसको बुवाको हो, आमाको हो, हजुरबा हजुरआमा कुन कुन हुन्, कहिले जन्मिए, जन्मिँदाको तौल, बोएर हुनुपर्ने गुण अथवा अरू जात पाल्नु हुन्छ भने जातीय गुण भन्न खोजेको हो होइन। अनि त्यसपछि दैनिक वृद्धि दर होइन, अनि त्यसपछि चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता छ छैन, यस्ता विविध कुराहरू भनेको चाहिँ बाख्रा माउ हेरेर चाहिँ जुन नस्ल छान्ने भनेर चाहिँ त्यो हो कि। हामीले तिनवटा कुराबाट छान्न सक्छौँ है। बाख्राको नस्ल छान्दाखेरि पनि तिनवटा कुराबाट छान्न सक्छौँ, एउटा वंशानुगत गुणको आधारमा, एउटा स्वयं वा आफ्नो आधारमा, अर्को चाहिँ भावी सन्तति हेरेर आमा छान्ने। यो तिनवटा कुराबाट चाहिँ हामीले बाख्राको नस्ल छान्न सिकाउँछौँ। जस्तो छाती ठुलो भएको, गर्दन ठुलो भएको, फिला ठुलो भएको, अन्डकोशहरू मिलेको अथवा दुधको फाँचाहरू मिलेको होइन, हेर्दाखेरि चम्किलो फुर्तिलो स्ट्रङ, दाना पानी रुचाएर खाने, बोका हो भने आक्रामक टाइपको, यस्ता कुराहरू भनेको चाहिँ स्वयं आफ्नो आधारमा छान्ने कुरा भयो। वंशानुगत गुण भनेको चाहिँ उसको बुवा आनी बानी कस्तो थियो होइन, उसको चाहिँ बुवा चाहिँ आमाले चाहिँ कतिवटा पाठापाठी चाहिँ जन्माउँथ्यो, कतिवटा सजिलै चाहिँ हुर्काउँथ्यो, दुध कतिको पोसिलो बनाएको थियो होइन, हान्ने हुन्ने अब उसको स्वभाव कस्तो थियो, यी कुराहरू भनेको वंशानुगत गुण हो। अब जस्तै छोटा गोडा मोटा शरीर डल्लो पुटुक्क परेको बोयरको गुण हो वंशानुगत गुण, खरीको पनि त्यही हो होइन। त्यस्तै कुराहरू जमुनाबारीको भने चाहिँ अब लामो शरीर होइन, लामो चाहिँ गोडाहरू भनौँ न, गोडाहरू लामो अलिकति घोडा टाइपको, सो चाहिँ अलिकति सुगा नाके होइन, कान लामो लामो, जिउजान चाहिँ अरूको तुलनामा अलि लामो भएको, यस्तो खालकोलाई जमुनाबारी भनिन्छ भने आफ्नो विशेषताहरू छ बाख्राको नै। यस्तै कुराहरू भनेर वंशानुगत छान्ने भने त्यो हो। अर्को भनेको भावी सन्तति र आमा छान्ने भनेको चाहिँ उसले बच्चा पनि ऊ पनि राम्रो छ, होइन, उसको वंशानुगमन गुण पनि आएको छ, उसमा जिन आएको छ, तर त्योबाट जन्मेको पाठापाठीहरू चाहिँ बढ्दै बढ्दैन, दुधै पोसिलो बनाएको छैन भने त्यो पनि काम लागेन भने हो कि।
ए
त्यो भएर तिनवटा कुरा भनेर चाहिँ हामीले बाख्रा नस्ल छान्ने कुराहरू भन्छौँ, त्यो कुराहरू सिक्नुपर्छ। अर्को भनेको हामीले सामान्यतया औषधि उपचार गर्ने ज्ञान लिनुपर्छ। तपाईँ हामीले उपचार गर्न हामी आफैले सक्छौँ। 2 घन्टा 3 घन्टा क्लास गर्ने हो भने सामान्यतया पेट फुलेको बेला के गर्ने, छेरोटी लागेको बेला के गर्ने, होइन, गोरुली बाख्रा हेरचाह कसरी गर्ने, बाख्रा विशाल घाँस खाएको बेला के गर्ने, होइन, ज्वरो आएको बेला के गर्ने, यस्ता कुराहरू चाहिँ हामी आफैले गर्न सक्छौँ कि। त्यो अगाडि डा लेखेर डाक्टर नै भनेर बन्न आवश्यक छैन।
हजुर।
तर हामीले चाहिँ भन्दाखेरि चाहिँ अब ठुला ठुला जेन्युन केसहरू आयो होइन, अब यो चाहिँ सङ्क्रामक रोगहरू लाग्यो, अरू विविध कुराहरू भयो भने त हामीले भेटनरी प्राविधिकहरू बोलाउनु पर्ने कुरा छँदैछ। तर हाम्रो ग्रामीण भेगमा चाहिँ के छ भने हाम्रो पशु चौपायालाई यहाँ मानौँ विषालु घाँस खाएको छ, उसलाई चाहिँ हामीले सामान्य औषधि गर्दै हुने थियो, चुकम्बीले घोलेर खुवाइदिनु हुन्थ्यो सामान्य कुरा भन्दाखेरि होइन। तर हामीलाई त्यो कुरा ज्ञान हुँदैन, थाहा हुँदैन। त्यसपछि हामीले भेटनरी डाक्टरलाई नै बोलाउनु पर्यो। अब भेटनरी डाक्टर उहाँबाट यहाँ आइपुग्दाखेरि चाहिँ उसले औषधि भन्दा पनि डाक्टर चाहिँ समयमा नआइदिएर चाहिँ मरेको हुन्छ कि, त्यो समस्या हो नि त। त्यो भएर हामीले चाहिँ अब विषालु घाँस खाएको बेला, पेट फुलेको बेला, छेरौटीको बेला, ज्वरोको बेला, त्यस्तो बेलाको औषधिहरू भनेको हामीले 3-4 हजार रुपियाँ, 5 हजार रुपियाँ चाहिँ हामीले छुट्याउने हो भने भइपरि आउने समस्याका लागि सबै औषधिहरू, मेडिसिनहरू हामीसँग पाउँछौँ, हामीले आउँछ हामीबाट। त्यो हामीले ल्याएर घरमा राख्न सक्छौँ। त्यसपछि भोलिको दिन त्यो समस्या आइहाल्यो भने हामीसँग नजिकमा को प्राविधिक हुनुहुन्छ उहाँलाई फोन गरेर मेरो बाख्राको सिम्टम यस्तो यस्तो थियो, फलाना ठाउँमा लिएर गएको थिएँ, यो घाँस खायो कि अथवा भित्र राखेको थिएँ, युरिया मल खायो कि अथवा यस्तो यस्तो केही न केही त थाहा हुन्छ नि त, अथवा बढी अन्न खाएछ, यस्तो केसमा चाहिँ मैले के गर्ने भन्दाखेरि चाहिँ म आउँदैछु भन्नु र फलाना औषधि यति चलाउने हो भनेर उहाँले भनिदिनुहुन्छ नि त। त्यो औषधि हामीसँग अलरेडी छ, त्यो चिज चाहिँ निकालेर खुवाउन त सक्छौँ नि त हामीले। त्यति गर्दाखेरि पनि हाम्रो बाख्राहरू बच्न सक्छ कि। त्यो कारणले गर्दा सामान्यतया औषधि उपचार ज्ञान पनि हामीले लिनुपर्छ, लिन सक्छौँ भन्ने कारण त्यो भएर हो है। अर्को कुरा भनेको बायोसेक्युरिटीको कुराहरू हामीले याद गर्नु पर्यो। बाहिरबाट आउने चाहिँ पशु चौपायाहरूलाई फार्मभित्र छिर्न नदिने, बाहिरबाट आएका महानुभावहरूलाई पनि हामीले जुत्ताहरूमा चाहिँ चुना, भिर्कन, फिनाइल पानीहरू युज गरेर भित्र लाने, बाख्राहरूसँग छोइछाइ नगराउने, बाख्राहरू खेल्ने आँगनमा लिएर गएर चाहिँ उहाँहरूलाई चाहिँ नपठाउने होइन, यस्ता खालका कुराहरू भने बायोसेक्युरिटीको कुराहरू बुझ्नु पऱ्यो। त्यसपछि पाठापाठी हुर्काउने तरिकाहरू बुझ्नु पऱ्यो, त्यसपछि अभिलेख व्यवस्थापनका कुराहरू बुझ्नु पऱ्यो, त्यसपछि हाट नाता प्रजननका कुराहरू बुझ्नु पऱ्यो र त्यसपछि बजारीकरणका कुराहरू बुझ्नु पऱ्यो। र यी कुराहरूमा बुझेर व्यवसाय सुरु गर्नुभयो भने व्यवसायबाट चाहिँ नोक्सान बेहोर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुनसक्छ उहाँले अरूले देखाए जस्तै गरी करोडौँ कमाउँछु भनेर सुरु गर्नुभयो, त्यति करोड त नपुगी आउन सक्छ। तर सामान्यतया हामीले खाडी मुलुक गएर कमाउने जति पैसा चाहिँ कमाउन सक्छौँ है।
यो व्यवसाय पालन गर्दै आउँदाखेरि चाहिँ यो बारेमा यो सबै अध्ययन यसरी बुझ्नु भएको हो कि अध्ययनै पनि गर्नुभएको थियो, स्टडी गर्नुभएको थियो?
सुरुको चरणमा त म एउटा पागलै भएर काम गरेँ हो। अब यो जुङ्गाको रेखी नै बसेको थिएन त्यो बेलामा चाहिँ म बाख्रा पाल्छु भनेर चाहिँ हाम्रो जिल्ला पशु सेवा कार्यालय भन्ने थियो त्यो बेलामा। पशु सेवा कार्यालयमा जाने बेलामा है यस्तो 17-18 वर्ष मान्छेले बाख्रा पाल्ने, नचाहिँदो कुरा गर्ने भनेर लखर्दै हुन् मलाई त होइन। त्यसपछि मैले पछिल्लो चरणमा आएर बाख्रा गोठ बनाउन सुरु गरेँ। सुरु बनाउँदै गर्दाखेरि चाहिँ एक दिन यो बागबजारतिर पुगेको थिएँ। बागबजार गएको त एउटा चाहिँ स्टेसनरीमा बाख्रा पालन चाहिँ हात्ती पुस्तिका भनेर चाहिँ झुन्डाइराखेको एउटा किताब देखेँ। अब ओहो बाख्राको नि किताब हुँदो रहेछ भनेर मैले देखाएको थिएँ बेला हो। त्यसपछि त्यो भरतराज गौतमको किताब थियो, त्यो मैले अहिले पनि बुझ्छु, हेरिरहेको छु होइन, डाक्टर भरतराज गौतमको किताब थियो। र त्यो किताब मैले अध्ययन गरेँ। अध्ययन गरेपछि त्यहाँ के लेखिएको थियो, बायोसेक्युरिटी, अहिले मैले भनेको कुरा त्यहाँ थियो होइन। त्यसपछि ब्रिडको लागि छान्ने बाख्रा, ब्रिडको लागि छान्ने चाहिँ बोका होइन, त्यसपछि गएर घाँस खुवाउने टाट्नो, टारको हाइट होइन, दोहोरो भेन्टिलेसन, सरसफाइ, यस्ता सबै कुरा त्यहाँबाट बुझेँ मैले। अनि त्यसपछि त्यो हेर्दै खोर बनाउँदै गरेँ। त्यो बेला मैले सबै बाँसको संरचनाहरूबाट चाहिँ खोर निर्माण गरेको थिएँ। 7 महिना एक्लै खटेको थिएँ त्यो परिवेश। पहिलो चरणमा म कसैले पनि विश्वास नमानेर, कसैले पनि सपोर्ट नगरेर, त्यसपछि चाहिँ परिवारले चाहिँ बुझ्दै जानुभयो, परिवारलाई कन्भिन्स गर्दै गएँ। त्यसपछि उहाँहरूले चाहिँ अब मैले सामानहरू लिएर आएका ठाउँहरूमा बाँसहरू किन्नुपर्छ, त्यो बेलामा बाँसहरू किनेको ठाउँहरूमा चाहिँ पैसा तिर्दिने, अरू अरू कुराहरू गरिदिने, हेल्प गरिदिने, साथ सपोर्ट गरिदिने थाल्नु भएपछि अब साथ सपोर्ट पाएको बेलामा छोड्नु हुँदैन भन्ने कन्सेप्टले चाहिँ अगाडि गर्दै आइयो।
यो साथ सपोर्ट
र अहिले मैले भनेका कुराहरू कतिपय मान्छेहरूलाई पुरा गफ नसुन्नेहरूले अहिले पनि मलाई हावा भन्छन्, छिटो बोलिन्छ, धेरै कुरा भन्नुपर्ने हुन्छ छोटो समयमा होइन, ए कति बरबराउँदो रहेछ यो, कसैले बाख्रा पाल्न नजाने जस्तो भन्छन्। तर वास्तविक कुराहरू बुझेर सबै कुराहरू सुनेर गर्ने मान्छेले यसले चाहिँ भनेको कुरा ठिक हो है, व्यवहारमा लागू हुने कुरा भनेको छ भन्छन् पनि होइन। अहिले मैले जति पनि बोलेका कुराहरू छ, यो कुरा बोल्नको लागि, यति कुरा थाहा पाउनको लागि त मैले त्यहाँ त दसौँ लाख रुपियाँ त मैले माटोमा चाहिँ मिलान गरेको छु नि त, धेरै कुरा बिगारेको छु नि त।
अनि
त्यो भएर चाहिँ सिकेको मैले एउटा चाहिँ सिकिसकेको भएर, त्यो अनुभव बटुलेको भएको भएर ट्याक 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 समयमा बोल्न सकिएको।
सकिएको। जस्तो अब फेरि राम्रोसँग विस्तृत रूपमा नभनिकन बुझ्दा नि बुझ्दैन नि, अब दुईवटा लाइन बोलेर त सबै कुरा बुझ्ने होइन नि त, बुझ्नु त होइन।
हो, यो समाचारको प्रमुख समाचार जस्तो हुँदो रहेछ अनि भन्न सकेको कुरा सबै भनिँदैन। जस्तो अहिले पनि हामीले आधा घन्टा एक घन्टाको बिचमा त सबै कुरा त गरिसकिँदैन नि त, एक दिन सकिने हो भने त 3 दिनको क्लास किन लिनु पऱ्यो होइन।
सकिँदैन नि। अनि फेरि तपाईँको यत्रो वर्षको अनुभव पो हो त फेरि यो
त्यसले गर्दाखेरि चाहिँ हो, त्यसले गर्दाखेरि चाहिँ यो सर्टकटमा भनिदिँदाखेरि चाहिँ हावा गफ परे जस्तो पनि एउटा फिलिङ्स भइदिँदो रहेछ मान्छेलाई होइन।
भइदिन्छ।
त्यसले गर्दा चाहिँ जे चिज तपाईँले बुझ्न लाग्नु भएको छ त्यसको जेन्युन कुराहरू चाहिँ सबै कुराहरू नसुनिकन चाहिँ कमेन्ट नगरिदिनुको लागि पनि मैले अनुरोध गर्छु।
अनि सर जस्तो अब हजुरको जीवन भोगाइमा चाहिँ अब यो बाख्रा पालन गर्दै आउँदा होस् अथवा यो कृषि सम्बन्धी कार्य गर्दै आउँदा होस्, हजुरले त अब विभिन्न भोगाइहरू भोग्नु होला, यहाँ पनि त्यस्तो खालको नोक्सानहरू पनि भयो अरे भन्ने कुरा पनि सुने, के कस्तो भयो अलिकति बेली विस्तार गरिदिनु सर।
नोक्सान भनेर चाहिँ हाम्रो बिचमा एउटा आगो लागि भयो र आगो लागि भइसके पछाडि हामी धेरै नै ब्याकमा गयौँ।
हजुर
किनभने जति पनि मैले गरेका सङ्घर्षका कुराहरू थिए 2070 सालदेखिका आजसम्मको चाहिँ कृतिहरू केही पनि रहेन। हामीले लगाएको लुगा बाहेक अरू सबै बल्यो नै। अब यो धेरैजनाले भन्नुहुन्छ, करेन्ट सर्टको कुराहरू गर्नुहुन्छ।
है,
अब हामीलाई चाहिँ शङ्का चाहिँ मान्छेले नै यस्तो चाहिँ घटना घटाएको भन्ने त्यही बेलामा पनि थियो र अहिले पछिल्लो चरणमा हामीले चाहिँ यसलाई सूक्ष्म तरिकाले बुझ्दै पनि छौँ र यसलाई अहिले बाहिर ल्याइहाल्ने बेला भएको छैन। र फेरि यो यस्तो घटना घटाउनेहरू मान्छे चाहिँ कस्ता हुन्छन् भने जसको दिमागमा केही गर्छु भन्ने खालको सोचाइ नै हुँदैन र जसको चाहिँ घर परिवार नै हुँदैन होइन, जो चाहिँ एक्लो भएर हिँडेको हुन्छ नि ती मान्छेहरूलाई चाहिँ हाम्रो समाजको मान्छेहरूले यी मान्छेले चाहिँ यस्तो यस्तो कुराहरू गरेको छ, यसलाई त घाँस बेचे पनि पैसा, गाली बेचे नि पैसा, तालिम लिने पैसा, बाख्रा बेचे नि पैसा अथाह कमाएको छ, जताततै करोड कमाएको भन्दा युट्युबतिर पनि छैन होइन, झट्ट हेर्दाखेरि त कमाएकै हो नि त।
आफू पनि नगर्ने अर्काले गरेको नि बिगार्ने,
अनि सबैजनाले ठुला किसान भन्ने खालको चाहिँ एउटा हेर्ने दृष्टिकोण पनि छ। अब ठुला किसान हुनको लागि त हामीले चाहिँ बाबुबाजेको सम्पत्ति टन्न भएर युज लिएर आएको त होइन, हामीले त सबै कुराहरू लिजमा लिएको हो होइन। अब हामीले पेसा ठुलो गऱ्यौँ भनेपछि त लोन पनि ठुलै हुन्छ, यो कुरा कसैले बुझ्दैन होइन, यी कुराहरू कसैले बुझ्दैन।
एकदम हो,
अनि झट्ट हेर्दाखेरि चाहिँ ठुला किसान भन्ने खालको एउटा आरोप पनि छ र त्यो सँगसँगै जे गरे नै हुन्छ, ठुला किसानहरूले चाहिँ मूल्य चाहिँ एकलौटी हिसाबले राखेका छन्, मूल्य बढी बढी राखे भन्ने खालको कन्सेप्ट पनि छ होइन। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो समाजबाट चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ उचाल दिने, थोरै पैसा दिने अथवा रक्सी खुवाइदिने होइन, उसलाई के गर्दाखेरि हुन्छ ज्याक लाग्छ त्यो कुराहरू चाहिँ उसलाई चाहिँ प्लस पोइन्ट गरिदिने र त्यस पछाडि चाहिँ घटना घटाइदिने खालका चाहिँ परम्परा यो मलाई मात्रै होइन, यो नेपालभरिको कल्चर हेर्ने हो भने नेपाली समाजमा नै यस्तै छ। हामी हिन्दू धर्ममा चाहिँ विश्वास गर्ने मान्छेहरू अब यसमा चाहिँ अब धेरै कुराहरू हुँदो रहेछ होइन, तन्त्र मन्त्र यन्त्रका कुराहरूदेखि लिएर अब यो चाहिँ पाप धर्मका कुराहरूदेखि लिएर होइन धेरै चिजहरू हुँदो रहेछ। र त्यसको चाहिँ मारमा म अहिले बिचको समयमा परेँ भन्नु पऱ्यो। मेरो आफ्नो ग्रह होइन, अब आफ्नो चाहिँ दिनदशाको कारणले गर्दाखेरि अब आफ्नो समय नबिग्रिन्जेल कसैले केही गर्ने केही लाग्दैन होइन। अब जुन अहिले पछिल्लो समयमा यसो अध्ययन गर्छु म, एउटा धार्मिक कुराहरू पनि हेर्छु, हेर्दै गर्दाखेरि देवादिदेव महादेवलाई त अब चाहिँ आफ्नो एउटा एउटा खालको चाहिँ श्राप परेको हिसाबले गर्दाखेरि एउटा चाहिँ त्यो समय चाहिँ पार गर्नको लागि चाहिँ अब अनेक दुःख कष्ट चाहिँ गर्नु परेको थियो भनेपछि म त एउटा मानव हो भन्ने कन्सेप्टले चाहिँ एउटा चित्त बुझाउने एउटा वातावरण बनेको छ, सम्हालेको छु।
आफू आफूलाई सम्हाल्नु भयो त्यसपछि त्यसो।
र त्यही अनुसार मैले के बुझेँ भने यो मान्छेको जीवन भनेको उकाली ओह्राली आइरहेको छ र हिजो म उकालीको बाटो हिँड्दै थिएँ र बिचमा गएर म फेरि क्र्यास भएँ, तल पुगेँ र त्यसपछि मैले चाहिँ हिम्मत हार्नु हुँदैन, मैले छोडेँ भने आज मैले तालिम चलाएर नेपालमै बसेर काम गर्नुपर्छ है भनेका किसान 550 600जना किसान लगभग 629जना जति जस्तो लाग्छ मलाई ठ्याक्कै अपडेटमा हाम्रो, त्यसमा लगभग लगभग 50% किसानले काम गरिरहेछन्। त्यही किसानहरू पनि आज मैले छोडेँ भने त ती किसानले पनि छोड्छन्। हिजो मैले बोलेका कुराहरू चाहिँ सबै गलत चाहिँ भाष्य चाहिँ लागू हुन्छ। त्यो कारणले गर्दा पनि मैले छोड्नु हुँदैन, पेसालाई चाहिँ अँगाल्नुपर्छ, म अगाडि बढ्न सक्छु भन्ने कन्सेप्टले चाहिँ अगाडि बढिराखेको अवस्था हो।
हजुर हजुर हजुर। हजुरको जस्तो पुरै टोटली नै क्षति भएको होइन सर, जिरै भएको?
हाम्रो 7वटा रुम बलेको हो त्यो बेलामा।
हजुर
हाम्रो चाहिँ दानाको स्टोर, अनि त्यसपछि औषधि राख्ने ठाउँ, त्यसपछि हाम्रो एकजना स्टाफ बस्ने ठाउँ, अनि त्यसपछि हाम्रो अफिस रुम, त्यसपछि हाम्रो किचन र त्यसपछि हामी सुत्ने रुम र त्यसपछि एउटा ह्याचिङ मेसिनको रुम पनि बलेको हो।
हजुर,
अनि एउटा चाहिँ हामीले बाहिर बोकाहरू राख्ने गरेको एउटा चाहिँ बाख्राको ऊ पनि गर्दाखेरि हाम्रो 7वटा रुम चाहिँ नष्ट भएको हो।
7वटा है। भनेपछि कति जति क्षति हुन पुगेछ सर
त्यो बेलाको आँकडा अनुसार हामीले एक्ज्याक्टली यति नै भन्ने त निकाल्न सक्ने अवस्था थिएन, तर हामीले सर्वे टिम आइसके पछाडि के के मेसिनहरू कति कति बल्यो भनेर उहाँहरूले चाहिँ बलेको चिजको एउटा वस्तु पनि हेरेर त्यसलाई चाहिँ फेरि गुगलबाट सर्च गरेर त्यसको चाहिँ कुन कम्पनीको थियो र त्यो चाहिँ कुन मोडलको थियो पनि निकाल्दो रहेछन् उहाँहरूले होइन।
ओभरअलमा? ए
त्यो निकालिसके पछाडि वस्तुसहित राखेर त्यो वस्तुको फोटो खिचेर अनि त्यसपछि चाहिँ अब बिल भरपाई पेस गर्नु भन्ने कुरा आयो। सबै बलिसकेपछि बिल भरपाई कहाँबाट ल्याउने मैले होइन। त्यसपछि पहिला पहिला लिएको ठाउँहरूमा हामीले भ्याट बिलहरू त ओसी लिन मिल्छ नि त भनेर त्यो ठाउँमा जाँदाखेरि कतिपय ठाउँहरू बन्द भइसकेका ठाउँ, कतिपय ठाउँहरू अर्कोलाई चाहिँ हस्तान्तरण भइसकेका हुँदो रहेछ।
हस्तान्तरण गरेको।
अनि कतिपय चाहिँ भ्याट बिलहरू चाहिँ 3-3 महिनामा चाहिँ बुझाउनु पर्ने भएको भएर गइसकेका हुँदो रहेछ। अब त्यो 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडिको भ्याट बिलहरू खोजेर ल्याउनु सम्भव पनि भएन। त्यो कारणले गर्दाखेरि सर्वे टिमले हामीलाई चाहिँ भुक्तानी दिनलाई एकदमै चाहिँ झ्याउ बनाए र त्यो परिवेशमा चाहिँ सबै सामानहरूको वस्तुहरू चाहिँ कलेक्सन गरेर मात्रै हेर्दाखेरि पनि 50 लाखभन्दा माथिको हाम्रो सामानहरू नै देखिएको थियो। र त्यसपछि हाम्रो संरचनाको चाहिँ एक्ज्याक्टली यति रुपियाँ लागेको थियो भन्ने चाहिँ हाम्रो कुनै पनि डाटा थिएन।
हजुर
त्यो चाहिँ किनभने अब हामीले खोलाबाट ढुङ्गा बोक्दै, अब आफैले बनाउँदै, दुई चारजना मान्छे ल्याउँदै, कलेक्सन गर्दै चाहिँ म्यानेजमेन्ट गर्दै बनाउँदै गरे भएर हामीले एकैचोटि बनाएको चिज पनि होइन। मान्छे बस्ने घर छुट्टै समयमा, उतापट्टिको तालिम हलहरू छुट्टै, अफिस रुमहरू छुट्टै समयमा, त्यसपछि गएर उतापट्टि बाख्रा राख्ने ठाउँ छुट्टै समयमा बनाएको। त्यो भएर टेन्टेटिभली यति नै लगानी भन्ने त थिएन। त्यसको लागि अन्दाजी हामीले 32-33 लाख भनेर राखेका थियौँ। त्यो चाहिँ गर्दाखेरि हामीले 70 लाखको चाहिँ हामीले क्षति निकालेका थियौँ होइन।
हजुर। ए
त्यसमा जति नै कम्प्रोमाइज गरेर, जति नै डिप्रिसिएसन काटेर होइन, जति जे जे घटाएर गऱ्यो भने नि 50 लाख त मिनिमम हाम्रो जसरी पनि नोक्सान हो नि त। त्यो पैसाभन्दा पनि मैले गरेका आजसम्म राखेका चाहिँ जुन कृतिहरू थियो, एउटा एउटा खालको चाहिँ भोलि सम्झना लायक भनेर राखेका प्रमाणपत्रहरू, सम्मानपत्रहरू होइन, हाम्रो अभिलेखका कुराहरू, त्यसपछि गएर अहिलेसम्म तालिम दिएकामा चाहिँ व्यक्तिहरूको चाहिँ अपडेटहरूदेखि लिएर सबै चिज भनौँ न बाख्रासँग चाहिँ जति पनि रिसर्च गरेँ मैले ती चिजहरू अब आफैले लेखेका चाहिँ माइनोटहरू, यो हाते पुस्तिका निकाल्ने भनेर चाहिँ एउटा रिसर्च गरेर लेख्दै आएका चाहिँ एउटा किताब निकाल्नको लागि भनेको थिएँ, त्यो पनि गयो।
सब जलेको ए
र सबै चिजहरू नै बल्यो, त्यो पैसासँग दाज्न मिल्दैन। र त्यो परिवेशमा चाहिँ कमसेकम इन्सुरेन्सले बेहोर्दिएको भए पनि धेरै राम्रो हुन्थ्यो। तर इन्सुरेन्सले चाहिँ के गरिदियो भने हामीले 2074 सालदेखिबाट इन्सुरेन्स गऱ्यौँ। इन्सुरेन्स गरिसकेपछि जब हाम्रो खोर बिमा लेख सुरु भयो त्यो बेलादेखि नै मैले अपडेट गर्दै गएँ। र अपडेट गर्ने बेलामा पहिला मैले 60-70 लाख कतिको गरेको थिएँ। हामी त्यो बेलामा संरचनै कम थियो, हामीले वर्षैपछि संरचना थप्दै गयौँ। त्यसपछि हामीले इन्सुरेन्सको मूल्य पनि थप्दै गयौँ संरचना अनुसारको।
हजुर।
र उहाँहरूले चाहिँ के गरिदिनु भयो भने त्यो उहाँहरूको कर्मचारीहरूको चाहिँ कमी कमजोरी हो होइन। उहाँहरूले चाहिँ पहिला हामीले जे भनेर इन्सुरेन्स गरेका थियौँ पछि पनि त्यसलाई नवीकरण गर्दै जानुभयो कि। अनि पछि खोर बलिसके पछाडि इन्सुरेन्सलाई दाबी गर्ने बेलामा त तपाईँको त बाख्राको खोर भनेर गरिएको थियो, यो त यतापट्टिको त तपाईँको त बिमै छैन भनिदिनु भयो। अब हामीले 6वटा छानो भनेर बकाइदा खोलाएको छ, 6वटा छानो मध्ये नै त्यो एउटा छानो पनि पर्ने हो होइन, त्यो स्टोर रुम पनि पर्थ्यो। अब त्यहाँमाथि फेरि हामीले छुट्टै 20 लाखको चाहिँ हामीले स्टक बिमा नै भनेर गरेको छ। त्यसमा अब दाना साना होइन, अब हाम्रो चाहिँ संरचना भनेको जुन भित्रको चाहिँ अफिसको चाहिँ अब टेबल कुर्सीहरूदेखि लिएर ल्यापटप प्रिन्टरहरू यी चिजहरू चाहिँ जोडिएको थियो, त्यसको पनि दिन मान्नु भएन कि त्यो खुलाएर गर्नु पर्थ्यो भन्नुभयो। अब खुलाएर गर्नु पर्थ्यो त हामीले चाहिँ एकमुष्ट रूपमा प्रिमियम तिर्नलाई धेरै तिर्नुपर्छ, ल यसरी गरिदिनुहोस् भनेर भन्न गएको त होइन नि त। उहाँको नर्म्स अनुसार मेरो सबै सम्पत्तिहरू चाहिँ यो भित्र चाहिँ पर्नु पऱ्यो भनेपछि ल तपाईँको सबै चिज परेको छ, यति रुपियाँ भुक्तानी गर्नुहोस् भनेपछि त हामीले पैसा तिर्दै गएको हो नि त।
ए पहिला त्यो कुरो भएको थियो।
हो, त्यो त हाम्रो समस्या होइन।
ए हो ठिक।
तर पछि चाहिँ उहाँहरूले के भनिदिनु भयो भने तपाईँको खुलाएर गर्नु पर्थ्यो, खुलाएर नगरेको कारणले गर्दा हामीले भुक्तानी दिन पाउन सक्दैनौँ भनिदिनु भयो। त्यसो गर्दा चाहिँ हामी ठुलो मारमा पऱ्यौँ। त्यसपछि म शिखर इन्सुरेन्सको म सँगसँगै हाम्रो नेपाल व्यवसाय बाख्रा पालन महासङ्घको अध्यक्षज्यू पनि जानुभएको थियो होइन। त्यसपछि हाम्रो सङ्घ साथीहरू र म गयौँ। गइसके पछाडि हामीले शिखर इन्सुरेन्सको सिओजीसँग नै भेटेर हामीले कुरा गऱ्यौँ, यस्तो यस्तो खालको कुराहरू हो भनेर। त्यसपछि सर्वे टिमले 70 लाखको क्षति बुझाउँदाखेरि 2.5 लाख रुपियाँ चाहिँ भुक्तानी दिने भनेर चाहिँ निकालेछ होइन।
ए
हाम्रो खोरको कुरा र हाम्रो चाहिँ सामानको कुराहरू गर्दाखेरि उसले 2,49,000 चान्चुन कति देखाएको थिएँ मैले, 2,49,000 चाहिँ भुक्तानी दिने भनेर सर्वे टिमले बनाएछन्। त्यसपछि मैले के भने भने सर्वे टिमलाई नै राखेर म इन्सुरेन्ससँग एक रुपियाँ पनि दाबी गर्दिनँ, मलाई त्यहाँको कर्मचारीहरू राखेर एउटा मिटिङ गराइदिनुहोस्,
तपाईँ त्यो माग गर्नु
मैले सोधेका प्रश्नहरूको चाहिँ उहाँले मलाई जवाफ दिनुपर्छ। यदि मैले चाहिँ हिजोको दिनमा म प्रिमियम तिर्न गाह्रो मानेर मैले प्रिमियम घटाउँछु भनेर चाहिँ बिमा नगरिदिनुहोस् भने पनि होइन। 74 सालदेखिबाट गर्नुभएको छ, सधैँभरि रिन्यू गर्दै जानुभएको छ। अर्को कुरा भनेको म कहाँ त्यो इन्सुरेन्सको प्रमुख भनौँ न, ब्रान्चका प्रमुख वर्षमा 5 देखि 7 पटक फिल्डमा उपस्थित भएको छन्। वर्षको 5 देखि 7 पटक चाहिँ फिल्डमा आउँदाखेरि हामीले बिमा गरेर त 6 वर्ष भएछ नि त। अब 6 वर्षमा 7 पटक आउनु भएको छ भने 6 7 42 पटक त फिल्डमा आउनु भएको छ नि त। हो, यो इन्सुरेन्स मिलेको रहेनछ, पोलिसी हेर्नु साइन गर्ने त उहाँले हो नि त, हेर्नु भएको छैन, मिलेको छैन भने त कमसेकम तपाईँको खुलाउनु पर्थ्यो, नर्म्स यस्तो आएको छ यसलाई खुलाउँ किन भने आजसम्म प्रिमियम चाहिँ लिइरहने, अनि जब समस्या पऱ्यो अनि तब चाहिँ यस्तो खालको चाहिँ लिएर आएर हामीलाई पन्छाइदिने त
अनि त लिइरहने। यो बिमा गर्नुको अर्थ के रह्यो त त्यसपछि दाइ?
केही पनि रहेन। जस्तो हामीले एउटा घरको बिल चाहिँ बिमा गऱ्यौँ, ढलान पड्क्यो गाह्रोको गरे भनिदिने, गाह्रो पड्क्यो त्यहाँको चाहिँ अब संरचनाहरू के चाहिँ क्षति नभएको ठाउँ छ त्यसको चाहिँ गरे हो नि, यो होइन नि भनिदिने, त्यस्तो खालको भयो भने त अनि नेपालमा इन्सुरेन्स गरे अर्थ के त, विश्वासै रहेन।
विश्वासै रहेन नि।
यस्तो कुराहरू मैले गरेर सर्वे टिमसँग पनि मैले टेबल टक गरेर अहिलेसम्म त्यो बेलाको मसँग रेकर्ड पनि होला होइन, त्यो बेला मैले भनेरै गरेको थिएँ, 4 घन्टा समथिङको चाहिँ मसँग त्यो रेकर्ड होला। त्यसमा मैले हरेक कुराहरूमा यसै गरी चाहिँ क्लियर हुँदै गएपछि उहाँले 1 घन्टा कुरा गर्दाखेरि लगभग 1.5 लाख रुपियाँ प्लस हुँदै गयो, बढ्दै गयो कि। अनि त्यसपछि मैले 7-8 महिनासम्म मैले पैसा नै लिइनँ, म लिँदा पनि लिन्न, चाहिँदैन मलाई इन्सुरेन्स भनेर छोडिदिएँ। आफूले बुझाएको प्रिमियम पनि रिटर्न नआउने भएपछि किन गर्ने, म लिन्न भनेर छोडिदिएँ।
किन गर्ने हो,
त्यसपछि चाहिँ लगभग 8-9 महिना 10 महिनाको पिरियड भएपछि उहाँहरूले मलाई कन्भिन्स गर्न थाल्नुभयो, अब लिनु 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 भन्न थाल्नुभयो। त्यसपछि बढाउँदा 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 11,29,000 पुऱ्याउनु भएछ। अनि 11,29,000 पुग्दाखेरि म लिने भनेर बसेको थिएँ। अनि साथीभाइहरूको दबाबमा पनि अब यत्रो नहुनुभन्दा यति भने नै हुन्छ, लिनुहोस् भन्नुभयो। त्यो भएर मैले 11,29,000 चाहिँ त्यहाँबाट बल्ल भुक्तानी लिएँ। भएको 1,70,00,000 रुपियाँको इन्सुरेन्सको चाहिँ प्रिमियम तिर्दाखेरि भुक्तानी त्यति पाइयो भनेपछि म जतिको बुझेको मान्छे, मलाई जति चाहिँ यति समस्या भयो भने सामान्यतया साँच्ची नै गोठामा मात्रै काम गरेर बस्ने किसानले त के पाउला त होइन? इन्सुरेन्स गरेको अर्थ के रहला त? नेपालको राज्यको स्थिति होइन, अब यो त इन्सुरेन्स कम्पनी के हो होइन, इन्सुरेन्स कम्पनीले नियमन गर्न किन नसकेको होइन, हामीसँग प्रिमियम किन उठाएको, नगर भनेपछि त हामीले गर्दैनौँ नि त होइन।
नसकेको
नभए चिज चाहिँ के हामीले के तस्करी गर्ने बेला जस्तो हो र, ए यो कुरा नभए चिजलाई राख्थ्यो भन्न मिल्छ र? अहिले त फोटो हुन्छ, भिडियो हुन्छ, अहिले फोटो भिडियो बुझाउने बेला पनि अहिले त चाहिँ यो टाइम सेट भएको चाहिँ क्यामेराबाट चाहिँ मितिसहित होइन, बजेटसहित भनौँ न, कति बजेट चाहिँ लिएको हो सहित त्यस्ता खालका चिजहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ। यस्ता विविध समस्या छ। यो राज्यको स्थिति हेर्ने हो भने त नेपालमा एक मिनट पनि बस्नु हुँदैन, तर ती चिजलाई देख्ने बित्तिकै फेरि छोडेर हिँड्न पनि मिल्दैन। अब लडिरहने हो होइन, लडिरहने कति समय सकिन्छ त्यो बेलासम्म लड्ने, नसकेदेखि अब देखा जाएगा भन्ने बस्ने त्यही हो।
मिल्दैन, देखा जाएगा। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा सर, अब बाख्रा सबभन्दा बढी चाहिँ कुन चाहिँ जिल्लामा पालेको देखिन्छ अथवा कहाँ पालिन्छ सर यो बाख्रा चाहिँ खास विशेष गरेर?
बाख्रा सबभन्दा बढी यही जिल्ला भन्ने त्यस्तो डाटा त हामीले केही पनि अहिलेसम्म छैन होइन, तर तुलनात्मक रूपमा हाम्रो तिनवटा भागमा विभाजन गरिएको छ नि त, उच्च हिमाली भेग होइन, अनि त्यसपछि हिमाली भेग
छैन है? ए विशेष गरेर यो जिल्लामा यो उसमा भन्ने चाहिँ छैन है सर?
छैन, अनि त्यसपछि गएर मध्य पहाड भन्ने भयो, त्यसपछि तराई बेल्ट भन्ने भयो होइन।
ए हजुर
तुलनात्मक रूपमा चाहिँ सबैभन्दा बढी बाख्राको सङ्ख्या रहेको चाहिँ मध्य पहाडमा हो। मध्य पहाडमा चाहिँ 56 पोइन्ट समथिङ भनेर भनिन्छ होइन।
हजुर
त्यसपछि अलि तल्लो बेल्ट तराई बेल्टतिर 42-40% रेसियो भनिन्छ।
हजुर।
त्योभन्दा बाँकी रहेको पोर्सन भनेको चाहिँ उच्च हिमाली भेग अथवा हिमाली भेगको आसपास भनौँ न, जुन सिनाल होइन, त्यसपछि गएर च्याङ्रा भन्ने ठाउँहरूमा चाहिँ अलिक कम हुन्छ सङ्ख्याहरू, त्यसरी पालिएको डाटा चाहिँ छ।
जस्तो मौसमहरू त अब ठाउँअनुसार फरक फरक हुन्छ होला पक्कै पनि होइन सर?
हामीले भूगोलमा जुनसुकै भूगोलमा पनि बाख्रा पालन गर्न सक्छौँ।
हजुर।
बाख्रा पालन गर्दाखेरि चाहिँ त्यही अनुसारको खोर म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यही अनुसारको चाहिँ जात छनौट गर्नुपर्ने हुन्छ। त्यो दुइटा कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यो कुरा बुझिएन भने चाहिँ फेरि सक्सेस भइँदैन। र अर्को कुरा, तुलनात्मक रूपमा हामीले बाख्रा पालेको ठाउँ चाहिँ सबैभन्दा काम नलाग्ने गई गुर्जेको खेरको ठाउँ हो यो। यहाँ बाख्रा पालन गर्ने उपयुक्त भूगोल होइन यो है।
न हजुर।
बाख्रालाई भनेको बिहानको घाम बेलुकासम्म लागिरहोस् भन्ने कन्सेप्टले खोरको मोडा फर्काउने र पूर्वी मोडा फर्केको ठाउँ चाहिन्छ भनिन्छ होइन। अब हाम्रो चाहिँ के छ भने उत्तर मोडा चाहिँ खुल्ला छ, जहाँ चिसो हावा आउँछ, पूर्व पनि छेकिया छ, दक्षिण पनि छेकिया छ, पश्चिम पनि छेकिया छ, घाम चाहिँ लाग्छ।
तर घाम त लाग्दो रहेछ नि डाँडामा।
तर यो भूगोलमा चाहिँ बाख्रा पालन गर्न त्यति सुइटेबल मानिँदैन। मैले गर्दै चाहिँ किनभने यो ठाउँमा पनि यत्तिको बाख्रा बनाएर यो मान्छे त पालेको छ भनेपछि मेरो ठाउँ त योभन्दा धेरै राम्रो छ, यहाँ त मैले अझै राम्रो गर्न सक्छु भन्ने खालको अटोमेटिक उसको एउटा चाहिँ लाइफ अथवा उसको मनमा चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ ऊर्जा आओस् भन्नको लागि चाहिँ मैले यो ठाउँ छनौट गर्दै आएँ। त्यो बेला फेरि अब यति बुझिएको थियो भने त आउने पनि थिएन होला होइन। त्यो बेला बाख्रा भनेको चाहिँ चराएर पाल्ने, पाखामा पाखा पखेरो चाहिन्छ भन्ने कन्सेप्टले आइरहेको थियो। अब पछि झन् बुझ्दै गयो यो बाख्रा चराएर पाल्नुभन्दा घरमा राखेर पाल्दाखेरि बेस्ट हो, घरमै राखेर पाल्ने हो है, चराएर नपाल्नु नै भन्छौँ हामीले। त्यसमा हामीले धेरै कुराहरू हुन्छ, बाहिरबाट आउने चाहिँ अब ब्याक्टेरियल इन्फेक्सनहरू बढी आउँछ, उपियाँ जुम्रा सुलसुले किर्ना आउँछ, जङ्गलमा चाहिँ अब लड्ने होइन, अब गोडाहरू भाँचिने अथवा जङ्गली जनावरलाई आक्रमण गर्ने होइन, अब विषालु घाँसहरू खाने, यस्ता विभिन्न खालका समस्याहरू हुन्छ। जङ्गल जाँदाखेरि घरमा बस्दाखेरि चाहिँ अब ऊ खान्छ, डङ्गरङ्ग लड्छ भनेपछि शरीरमा मासु लाग्छ होइन। धेरै कुराहरू चाहिँ घरमा राखेर पाल्दाखेरि बेस्ट हो। तर फेरि तुलनात्मक रूपमा मासु सेवन गर्ने मान्छेहरूले चाहिँ फेरि जङ्गलमा चाहिँ चराएर पालेको बेस्ट हो। तर फेरि ती खाने कस्टमरले तेरो बाख्रा चाहिँ तैँले धेरै दुःख गरेको रहेछ, जङ्गलमा चराएर छ, जडीबुटी खुवाएर छ, ल तेरो बाख्रालाई 50 रुपियाँ बढी त भन्दैन नि त, उल्टो दुब्लो रहेछ भनेर उल्टो हेला गरेर चाहिँ फालिदिन्छ होला नि त होइन।
व्यावसायिक रूपले चाहिँ त्यो भएन।
तर हामीलाई त मोटो घाटो अब अलिकति बङ्गुर जस्तो टाइपको चाहिने मासु भनेपछि कमसेकम ल तिमीहरूको लागि किन हामी दुःख गरिदिनु त अनावश्यक रूपमा, ल यही खाउँ नि त बरु भनेर चाहिँ घरमा राखिदिने चलन चाहिँ त्यो भएर हो।
स्वस्थ बाख्रा कसरी चिन्ने सर, लक्षणहरू के हुन्छ?
स्वस्थ बाख्रा चिन्ने लक्षण भनेको अब यो उसको सबभन्दा पहिला भनेको नाक हेर्ने हो होइन, नाक सफा हुनु पऱ्यो।
हजुर।
त्यो सिगान आएको छ भन्ने बित्तिकै चाहिँ त्यो केही न केही सङ्क्रमण छ भन्ने कुरा बुझिहाल्नुपर्छ।
ए
अर्को भने रौँ जुङरुङ्ग बनाएको हुन्छ रोगी बाख्राहरूले अथवा सङ्क्रमण भएको बाख्राहरूले होइन, अनि जिउ बढी तातेको हुन्छ र बस्दाखेरि पनि अरूभन्दा अलिकति फरक तरिकाले कुप्रेर अलिक जुङरुङ्ग परेर अथवा आँखाहरू पनि टोलाएर होइन, कानहरू यस्तो झोलिएर मान्छेले हाइटहुट गर्दाखेरि पनि अलिकति चाहिँ चलाख नहुने टाइपले बसेको हुन्छ होइन। अर्को भनेको उसको गोडाहरू टेकाइ अब उसको चाहिँ के खालको चाहिँ अब सङ्क्रमण हो होइन, त्यो धेरै चिजहरू हुन्छ, त्यो अनुसारको सिम्टम देखाउने हो। त्यो चाहिँ ठ्याक्कै यसै गरी भन्न चाहिँ सकिँदैन। जे होस् हामीले हेर्दाखेरि चम्किलो फुर्तिलो अलिक स्ट्रङ हेल्दी होइन, अब अलिकति चाहिँ हाइटहुट गर्ने बेला पनि अलिकति तडक भडक देखाउने खालको एक्टिभ खालकोलाई चाहिँ स्वस्थ भन्ने चलन चाहिँ फ्याट्ट हेर्दाखेरि चाहिँ त्यो हो।
एक्टिभ त्यो है।
अब त्यो जाँच गरेर हेर्दाखेरि त अनेक आफ्नो नियम विधान छँदैछ,
गर्भवती छे यो भनेर कसरी चिन्ने सर?
त्यो त चिनिहालिन्छ। पहिलो बेती पाठीहरू हो भने तपाईँको 2.5 महिना 3 महिना भइसके पछाडि उसका प्रजनन अङ्गहरूको चाहिँ वृद्धि विकास हुन थाल्छ होइन, अलिकति फरक टाइपको देखिन्छ, यौनाङ्गहरू अलिकति फराकिलो हुँदै जान्छन् होइन, अनि शरीर पनि उनीहरूको अलिकति नरम खालको मुलायम खालको कलिलोपन हुँदै जान्छ होइन। त्यसपछि अब पेटको आकार अलिकति फरक देखिन्छ, त्यसपछि गएर फाँचाहरू दुधका फाँचाहरू चाहिँ निक्लिन थाल्छ होइन। त्यसपछि गएर हामीले चाहिँ 3 महिना 3.5 महिनाका पाठाहरू बाख्राहरू ब्याउने हो होइन र हेर्ने हो भने त यस्तो पछाडिपट्टिको भाग यो काठभन्दा माथिको भागमा चाहिँ हामीले बिहानको खाली पेटमा पछाडिपट्टिबाट यसरी हात राखेर चाहिँ यसो गरी चाहिँ थिचथाच गर्ने हो भने पनि त्यहाँ पाठा चलेको चाहिँ अनुभव गर्न सकिन्छ होइन। यस्तो विविध कुराहरू
यो आफैले अनुभव गर्नुभयो सर?
अनुभव गर्न सकिन्छ त्यहाँ।
भर्खर जन्माउँछ एउटा बाख्रीले पाठापाठी होइन सर, अब त्यो बेलामा चाहिँ त्यो बाख्रीको स्याहार कसरी गर्ने र त्यसबाट जन्मेको त्यो बच्चाहरूको स्याहार चाहिँ विधिहरू के के हुन्छन्, विशेष केमा ध्यान दिनुपर्छ?
अब यसमा चाहिँ अघि हामीले तालिमको भने जस्तै गरी कोर्समा जानुपर्ने हुन्छ। एउटा टपिक्समा जाँदाखेरि हामीले 2 घन्टा 3 घन्टा 4 घन्टाको क्लास हुन्छ होइन हरेक शीर्षकमा।
हजुर
अहिले मैले फ्याट्ट सानो कुरा भनिदिँदाखेरि चाहिँ यसले उल्टो कुरो भनेको जस्तो चाहिँ फिलिङ्स भइदिन्छ मान्छेलाई होइन।
हजुर
सामान्यतया भन्दाखेरि हामीले भर्खर जन्मिएको बच्चाहरूलाई स्याहार गर्ने भनेको सबभन्दा पहिला पाठालाई बढी केयर गर्नु पर्यो।
हजुर।
जन्मिने बित्तिकै उसको नाक मुखमा भएका र्यालहरू पहिला हटाइदिनु पर्यो, किनभने भित्र आमासँग भइन्जेलसम्म त आमाले फेरेको सासबाट उसले श्वास लिने काम गर्थ्यो, बाहिर आउने बित्तिकै त ऊ सिधै प्रकृतिसँग जुझ्न पर्यो। प्रकृतिसँग जुझ्दाखेरि चाहिँ उसले चट्ट श्वास लिन सक्दैन, त्यसपछि उसले चाहिँ सास फेर्न नसकेर मर्न सक्छ होइन। त्यसपछि हामीले 1 घन्टाभित्रैमा चाहिँ बेगौती दुध खुवाउनु पर्ने हुन्छ पर्याप्त मात्रामा, किनभने बेगौती दुध आज हामीले पर्याप्त मात्रामा खुवायो भने उसँग भोलि रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता बढ्छ होइन। हाड, रौँ, छाला, रगत, मासु, मांसपेशी, हड्डी यी चिजहरू सब चिज बढ्नको लागि आवश्यक पर्ने तत्त्वहरू पाउने भने बेगौती दुधबाट नै हुन्छ, बेगौती दुधबाट होइन। त्यो बेगौती दुधको बारेमा चाहिँ छुट्टै टपिक हुन्छ फेरि होइन, त्यही अनुसार बुझ्नु पऱ्यो
हामीले यो फरक फरक जातिका बाख्राहरूलाई क्रस गराएर बच्चा जन्माउन सकिन्छ?
मजाले। हामीले त्यो जहाँ पनि सकिन्छ जुनसुकै जातसँग पनि होइन, तर हामीले चाहिँ बाख्रा प्रजाति चाहिँ हुनु पऱ्यो। तर हामीले चाहिँ के भन्छौँ भने जमुनापारी र बोयर क्रस गर्दाखेरि हामीले चाहिँ बेस्ट मान्दैनौँ, खरी र बोयरलाई चाहिँ बेस्ट मान्छौँ, किनभने खरीको बाख्राको जिन र वंशानुगत गुण, उसको बडी स्ट्रक्चर र बोयरको चाहिँ जिन, बडी स्ट्रक्चर, वंशानुगत गुण मिल्न आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ क्रस गर्दाखेरि चाहिँ बेस्ट मानिन्छ। किनभने साउथ अफ्रिकामा उत्पत्ति भएको बोयर बोका, नेपालमा उत्पत्ति भएको चाहिँ खरी बाख्रा, यो बिच क्रस हुँदाखेरि कहिल्यै पनि उनीहरू दुई बिच भेटघाट थियो त पहिला, कहिले पनि थिएन नि त। अब त्यो बिच चाहिँ फरक फरक जिन बिच चाहिँ क्रस भएर आउँदाखेरि चाहिँ एक प्रकारको हाइब्रिड भिगर भनिन्छ कि, त्यो हाइब्रिड भिगर चाहिँ उच्च पाइन्छ भनिन्छ। त्यही भएर अहिले मानव जातिमा पनि हाम्रो बाबुबाजेले भनेअनुसारको अब हाम्रो कुल्यान रिसाउने, देवी देवता रिसाउने होइन, हाम्रो पितृहरू रिसाउने हुन्छ हामीले फरक कुलको बिहाबारी गऱ्यौँ भने। तर बालबच्चा राम्रो जन्माउनको लागि स्ट्रङ, हेल्दी, स्वस्थ होइन, दिमाग फुर्तिलो सबै कुरा हुनको लागि चाहिँ इन्टरकास्ट भन्ने चलन पनि त्यही भएर हो। त्यो भएर अहिले हाम्रो गाउँघरमा यसो याद गर्नुहोस् त, तपाईँ हाम्रै चाहिँ जात मिल्ने, तपाईँ हाम्रै चाहिँ ऊ अनुसार परम्परा अनुसार बिहा गरेर जन्मेको बालबच्चा र इन्टरकास्टबाट जन्मेको बालबच्चामा चाहिँ तुलना गर्नुहोस्, आफ्नो बच्चा र त्यो बच्चामा हेर्नुहोस्, हाम्रो बच्चा भन्छ त्यो बच्चा चाहिँ एक्स्ट्रा नलेज भएको जन्मिया हुन्छ, हरेक कुरामा चाहिँ फिट एन्ड फाइन, हेल्दी, स्वस्थ होइन, धेरै कुरामा चाहिँ उसले दिमाग घुमाउने खालको त्यस्तो टाइपको जन्मिया हुन्छ। भने जस्तै बाख्राको नस्लमा पनि त्यस्तै हो। इनब्रिडिङ हाड नाताबाट चाहिँ जोगाउनै पर्छ, हाड नातामा जोगाउन सकिएन भने बाख्राको वंश मासिन्छ है, सबैभन्दा सानो हुने, दुध नआउने होइन, गर्भवती नहुने, गर्भवती भए पनि तुवाइहाल्ने होइन, जन्मिहाल्यो भने पाठापाठीहरू र्याउटे जन्मिने
त्यो चाहिँ यसमा नि पापै जस्तो श्रापै जस्तो हुँदो लाग्दो रहेछ है।
मजाले। त्यही भएर हाम्रो बाबुबाजेले भनेका कुराहरू, हिजोका दिनमा भनेका कुराहरू सबै कुराहरू वैज्ञानिक कुराहरू छ।
उहाँहरूले चाहिँ प्रुभ गर्न जान्नु भएको थिएन, बुझाउन जान्नु भएको थिएन, अहिलेको वैज्ञानिकले चाहिँ प्रुभ गरिदिएका छन्, फरक त्यति हो।
यसलाई पनि पाल्दाखेरि गोठको संरचना जस्तो पश्चिम दक्षिण उत्तर पूर्व यस्तो मिलाउनुपर्छ दिशाहरू।
त्यो पर्छ। त्यो चाहिँ के हो भनेको हो भने त्यस्तो अब किताबी भाषा अनुसार हामीले मिलाउँछौँ भन्दाखेरि त अब हाम्रोमा चाहिँ बाख्रै नपाले हुन्छ, मिल्दै मिल्दैन त्यो भाषा त होइन। त्यो भएर हामीले चाहिँ के भन्छौँ भने सम्भव भएको ठाउँ मिलाउने हो, सम्भव नभएको ठाउँमा चाहिँ के भन्छौँ भने तपाईँको ठाउँमा बिहान घाम कहाँबाट झुल्किन्छ याद गर्ने, फेरि पूर्वबाट जसलाई पनि थाहा, पूर्व भन्नु होला, त्यसरी मिल्दैन। तपाईँले बाख्रा पाल्ने ठाउँ चाहिँ कहाँ हो त्यो ठाउँलाई पहिला सम्झिनुहोस् भन्ने हो, मैले ताले पनि त्यही भन्ने हो। बाख्रा पालन गर्ने ठाउँ कहाँ हो त्यो ठाउँ सम्झिनुहोस्, बिहान घाम कहाँबाट झुल्किन्छ त्यो ठ्याक्क त्यो डाँडो याद गर्नुहोस्, डाँडोको पोइन्ट याद गर्नुहोस् भने हो मैले है। त्यसपछि बेलुका कहाँबाट अस्ताउँछ, पश्चिमपट्टिबाट अस्ताउँछ, थाहा नि त स्वाभाविक हो। तर तपाईँको ठाउँमा चाहिँ त्यो फिल्डमा चाहिँ कुन डाँडोबाट कहाँबाट चाहिँ अस्ताउँछ त्यसलाई याद गर्ने भने हो। जाडो महिना कहाँबाट आउँछ, गर्मी महिना कहाँबाट आउँछ, त्यसको बिचको पोइन्टलाई चाहिँ हामीले याद गर्ने भनेपछि बिहान लागेको घाम बेलुकासम्म लागिरहोस् भन्ने कन्सेप्टले खोरको मुढा फर्काउने भनिदिया। त्यसो भनेपछि अब उत्तरपट्टि हुन पनि सक्छ, पूर्वपट्टि हुनसक्छ, त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन कि। किताबी भाषा अनुसार चाहिँ त्यो भाषा लागू भयो, तर हाम्रो भाषा अनुसार त अब हाम्रो चाहिँ पूर्व भनेको ठाउँ यतापट्टि साइडमा पर्छ, पश्चिम भनेको साइड यतापट्टि साइडमा पर्छ। अब हाम्रो त घाम त्यहीँबाट आउँछ, त्यहीँबाट अस्ताउँछ भनेपछि हाम्रो खोर चाहिँ यस्तो बनाएको छ। यस्तो बनाउँदाखेरि हामीले उल्टो बनाइराखेका छौँ, किनभने हाम्रो फिल्ड छैन त्यस्तो। यस्तो बनाउनु पर्ने हो खास उसले भनेअनुसार त बिहान लागेको घाम बेलुकासम्म खोरमा लागिरहोस् भनेको अनुसार यहाँबाट घाम लागिरह्यो भने सबै पाटापाटीहरूले घाम ताप्न पाउँछन्। खोरभित्र घामको किरण छिर्यो भने त्यहाँभित्र भएका एक प्रकारका ब्याक्टेरियाहरू नष्ट हुन्छ हो। त्यसपछि चाहिँ खोर पनि न्यानो बना हुन्छ। त्यो कारणले गर्दा चाहिँ घाम लागिरहोस् भन्ने कुरा चाहिँ म्यानेज गर्ने भने हो। अब हाम्रोमा त्यो मिल्दै मिल्दैन, यो मिलेन भनेर चाहिँ बाख्रा पाल्न छोड्ने कुरा त रहेन नि त,
त्यो अवस्थामा चाहिँ कस्तो कृत्रिम रूपमा के व्यवस्था गर्नुभएको छ?
सकिँदैन, त्यस्तो केही पनि गर्न सकिँदैन। त्यसको चाहिँ अलावा भनेको हामीले खोरमा चाहिँ भएको झ्याल ढोकाहरू खोलिदिने, तल मुनि भएको पालहरू के के लगाइएको छ त्यो कुराहरू चाहिँ खोलिदिने। त्यसपछि हामीले त्यो ठाउँको बाख्राहरूलाई बिहान घाम लाग्ने ठाउँ कहाँ छ आँगन बाहिर चाहिँ खुल्ला स्पेसमा निकालिदिने, त्यही हो त्यसको उपाय भनेको चाहिँ।
त्यो बड्कोलाई झर्नको लागि ग्यापहरू मिलाउनु भएको हुन्छ नि भित्र है, त्यो कति कति डिस्टेन्स हुन्छ कति?
हजुर, त्यो यस्तो हुन्छ, त्यो नि बाख्राको जात अनुसार नै फरक पर्छ, किनभने खरी बाख्रा भनेको साना टाइपका लुते टाइपका भइसक्यो अहिले हाम्रो गाउँघरमा, काहीँ काहीँ ठुला पनि होला नि त होइन।
हजुर।
हामीले बाख्राको साइज कस्तो राख्ने हो भनेको पाठापाठी राख्ने ठाउँ छ भने हाफ इन्ची राख्नुहोस् होइन, वयस्क बाख्रा राख्ने हो भने 0.75 इन्चीदेखि 1 इन्चीको रेसियो राख्नुहोस्।
ए
ब्रिड बोका राख्ने हो भने 1 इन्चीले पनि भ्याउँछ, साना खालको ब्रिड भयो भने। जस्तै बोयर ब्रिडहरू भयो भने त अब उनीहरूको गोडा पनि ठुला हुन्छ, ज्यान पनि ठुला हुन्छ भनेपछि बोर्का पनि ठुलो साइज हुन्छ नि त।
हो,
त्यस्तो ठाउँमा चाहिँ 1देखि 1.25 इन्चीसम्म राख्नुहोस्, त्यो चाहिँ आवश्यकता अनुसार भनिन्छ। अब हामीले 1 इन्ची राख्नु भनिदिएको छ, अनि त्यो ठाउँमा लिएर गएर चाहिँ अनि पाठापाठी राखिदिएको छ भने पाठापाठी त खुट्टा अड्किन्छ होइन, यस्ता कुराहरू हुन्छ।
अड्किन्छ।
त्यो भएर हामीले खोर बनाउने बेलामा ब्याउने बाख्रा कहाँ राख्ने, ब्याएका कहाँ राख्ने, पाटापाटी कहाँ राख्ने, ब्रिड बोका कहाँ राख्ने भनेको कुन उमेरसम्मको बाख्रालाई कति कुन कुन ठाउँमा राख्ने हो त्यो अनुसारको चाहिँ पहिले हामीले टाँट ठोक्ने बेलामा खोरको चाहिँ संरचना त्यसरी निर्माण गर्ने पहिले निर्धारण गर्नुपर्छ।
पहिले निर्धारण गर्नुपर्छ।
जस्तो हामीले खोर बनाउँदैछौँ भनेपछि यो ठाउँमा मैले पाटापाटी राख्छु, किन यो ठाउँमा बढी स्याँठ लाग्दैन, झ्याल ढोका छैन, यो ठाउँमा मैले पाटापाटी राख्नुपर्छ। यो ठाउँमा बढी गन्दा आउँछ, यो ठाउँमा चाहिँ बढी माउहरू राख्नुपर्छ। टोटल्ली हामीले खोर बनाउनुभन्दा अगावै यो खालको यस्तो खालको खोर मेरो बन्छ भनेर पहिले हामीले चाहिँ दिमागमा सेट गरिसक्ने। अनि यो हरेक चिजको फाइदा र बेफाइदा हुन्छ नि त, यो काम गर्दाखेरि यति फाइदा हुन्छ, यो काम गर्दा यति बेफाइदा हुन्छ भनेपछि तुलनात्मक रूपमा फाइदा र बेफाइदा बिच कम्पेयर गर्नुहोस्, तपाईँलाई जुन बेस्ट लाग्छ त्यसलाई फलोअप गर्नुहोस् भन्छु मैले चाहिँ।
हजुर। दानाको पनि आवश्यक पर्छ सर, घाँसले मात्र त हुँदैन होला।
दाना खुवाउनै पर्छ, दाना खुवाउनै पर्छ भन्दाखेरि पनि गाउँघरका मान्छेहरूले दाना खुवा बाख्रा भनिदिन्छन्, यो गलत कुरा हो होइन। उसलाई ऊ स्वस्थ हुनुको लागि उसलाई चाहिँ आवश्यक पर्ने तत्त्व चाहिँ पुरा गर्नै पर्छ। हाम्रो गाउँघरको भाषा हाम्रो बाबाआजैले चाहिँ कुरा नबुझे हो, किनभने दाना भनेको के, हाम्रा गाउँघरमा भएको बेलामा एक डेढ माना मकै खुवाइदिन्छौँ, नभएको बेला खुवाउँदैनौँ, त्यो चाहिँ दाना होइन त, त्यो मात्र दाना हो नि।
हो हो नि।
हो, त्यसलाई चाहिँ मकै नै भन्ने, दाना होइन भन्ने। अनि अर्को दाना त्यही मकैलाई चाहिँ कुर्का बनाएर लिएर आएको चाहिँ दाना भन्ने कन्सेप्ट छ कि। भनेको के हो भने तपाईँले एक मानव मकैलाई मानव 20 रुपियाँ पर्छ, फर इक्जाम्पल है, 20 रुपियाँ त आउँदैन, फर इक्जाम्पल एक मानव मकैलाई 20 रुपियाँ पर्छ भने तपाईँले नियमित रूपमा त्यो 20 रुपियाँको खुवाउनुहोस्, तर त्यो 20 रुपियाँभित्र 2-5 रुपियाँको मकै, 2 रुपियाँ जति गहुँ, 2 रुपियाँ जति कोदो, 2 रुपियाँ जति ब्रान्ड, 1 रुपियाँ जति नुन, 2 रुपियाँ जति मिनरल होइन, तपाईँ 2 रुपियाँ जति पिना, तपाईँसँग स्थानीय स्तरमा पाइने कच्चा पदार्थ के के हो सबै कुरा मिक्स गरेर खुवाउनुहोस् भने हो। अब 20 रुपियाँको मकै खुवाए पुग्थ्यो पहिला, एक माना मकै खुवायो भने त्यो 20 रुपियाँको, अब अहिले चाहिँ तपाईँलाई 50 रुपियाँ खुवाउनुहोस् भने होइन नि त। 20 रुपियाँको खुवाउनुहोस्, तर 20 रुपियाँभित्र चाहिँ सबै तत्त्वहरू चाहिँ मिक्स गरेर खुवाउनुहोस्, डिभाइड गरिदिनुहोस् मात्र भने हो कि। त्यसले गर्दाखेरि चाहिँ दाना खुवाउनै हुँदैन भन्ने कन्सेप्ट पनि गलत हो। हामीले एउटा वयस्क बाख्रालाई 250 ग्राम दाना अनिवार्य रूपमा खुवाउनै पर्छ। वयस्क बाख्रा भनेको हाम्रो सामान्यतया खरीको भनेको चाहिँ 25 किलोकोलाई वयस्क बाख्रा भनिन्छ, त्यही भएर 250 ग्राम भने हो। भनेपछि उसको शारीरिक तौल बढेको छ भनेपछि दाना मात्र नै बढाउनु पर्यो।
होइन। अब त्यो बाख्रा गर्भिणी छ, उसले पाठापाठी चाहिँ पाउँदैछ अथवा उसको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ त्यो हेरेर आनी बानी, अब यो बाख्राले पहिला यतिवटा पाइरहेको थियो, अहिले यतिवटा पाउला जस्तो छ, यसको एक्टिभिटी यस्तो छ, यसको कन्चौडा फाँचाहरू यस्तो छ, यसले पक्का दुईवटा पाउँछ अथवा पक्का यसले तिनवटा पाउँछ, यसपालि हामीलाई केही न केही गेस हुन्छ कि त्यसको आधारमा उसले पचाउन सक्ने चाहिँ मात्रामा दानाको रेसियो बढाउँदै जानुपर्छ। अनि भोलि छोडाउने बेला पनि दानाको रेसियो घटाउँदै आउनुपर्छ अनि तटस्थ रहनुपर्छ। विविध कुराहरू छ।
यो बोयर बाख्रा पाल्नुको उद्देश्य चाहिँ यो मासुकै लागि नै बढी प्रयोग हो कि यस्तो दुधसुतको लागि पाल्ने बाख्राहरू चाहिँ हुँदैन सर?
दुधको लागि पालिने बाख्रा भनेको चाहिँ जातै अर्कै हुन्छ, सानन भन्ने बाख्रा हो होइन। अब हामीले त्यो सानन पनि यहाँ राख्छौँ।
ए
अब मेरो चाहिँ एउटा उद्देश्य के छ भने अहिले मैले यो संरचना बनाएँ, संरचना बनाइसके पछाडि चाहिँ अब यहाँ अर्ग्यानिक चिजहरू खुवाउने, बाख्राको दुध सानन चाहिँ बाख्राको लागि पाल्ने हो, त्यो चिसो ठाउँमा हुन्छ भने होइन। त्यो भएर ट्रायलको लागि अब मैले सानन पनि ल्याउँछु है, त्यो चाहिँ दुधकै लागि पालिने हो, दुधका चिजहरू बनाउने होइन।
त्यो सानो नेपालकै हो सर?
नेपाल होइन, सानन स्विजरल्यान्डको, त्यो पनि आयातित बाख्रा हो।
ए बाहिरबाट झिकाउनु पर्ने चाहिँ।
अहिले नेपालमा धेरै किसानहरूले ल्याएर पालिराख्नु भएको छ। हाम्रो रिसर्च सरकारी रिसर्च सेन्टरहरूमा पनि छ।
जस्तै बोयर बाख्रा पाल्नु पऱ्यो भने सुरुमा हामीले जस्तै कति जति लगानी भयो भने चाहिँ अब कतिवटा बाख्राबाट सुरु गर्न सक्छौँ सर?
लगानी यति भन्ने बाख्रामा हुँदै हुँदैन सर। तपाईँसँग करोड लगानी लाउनु भयो करोड हुन्छ, 2 करोड लगानी लाग्छ होइन, 50 लाख लगानी लाग्छ। तर मैले चाहिँ के भन्छु भने स्थानीय स्रोत साधनलाई प्रयोगमा ल्याएर खोर बनाउनु भयो भने तपाईँको भूगोल अनुसार 1.5 देखि 2 लाखमा 3 लाखमा खोर बन्छ, राम्रै खोर बन्छ है, तारबार सहितको खोर बन्छ स्थानीय स्रोत साधनलाई प्रयोगमा ल्याउँदा।
हजुर हजुर,
होइन म चाहिँ अब ढलान गर्छु, कङ्क्रिट गर्छु, अब म चाहिँ अलिकति दिगो हिसाबले चाहिँ टिक्ने बनाउँछु भन्नुहुन्छ भने एउटै खोरमा 50 लाख पनि लाग्छ है। त्यो भएर मैले चाहिँ सुरु गर्ने मान्छेलाई के भन्छु भने तपाईँको उद्देश्य 5 करोड लगानी गर्ने भएको छ भने पनि आजको फेसमा तपाईँले 20-30 लाखभन्दा बढी लगानी नगर्नु भन्छु। किनभने आज हामीले बाख्रा किन्छौँ, खोर बनाउँछौँ, जतिसुकै ज्ञानगुण भए पनि आज बनाएको खोर र हामीले अब 2 वर्ष पछाडि काम गरिसके पछाडि लिएको एक्सपिरियन्समा आकाश पाताल फरक पर्छ। किन हिजो मैले बनाएकै यो ट्रसको संरचना भए पनि ओ अमृतको खोर त यस्तो खालको छ, यहाँ त डे पनि राख्न मिल्छ, नाइट पनि राख्न मिल्छ, नेपालमा एउटै खोर होइन, सबै ठाउँमा प्रचार थियो। अब त्यो बेलामा मैले बनाएको खोर चाहिँ त्यो बेलाको लागि राम्रो थियो कि, तर त्योभन्दा पछाडि त नयाँ टेक्नोलोजी आइरहेछ, नयाँ प्रविधिहरू आइरहेछ, अर्को साथीले अर्को योभन्दा कम कस्टमा अर्को तरिकाले काम गरिरहेछ, ओहो योभन्दा त त्यो पो हुने रहेछ भनेर म आफैले पनि इमेजिन गरिरहेको छु कतिपय केसमा होइन। यति गर्नुपर्ने ठाउँमा यति गरिदिनु पायो भए चाहिँ अझै मेरो खोर लामो समय टिक्थ्यो। त्यो अनुभवहरू गर्दै जाँदा आउने कुरा हो।
गर्दै जाँदाखेरि
त्यो भएर पछिल्लो चरणमा तपाईँसँग चाहिँ अब भनौँ न स्रोत साधन औजार उपकरण टेक्नोलोजी प्रविधि भनेको चाहिँ पुँजीको कुरा रहला, जमिनको कुरा रहला होइन, ब्रिडको कुरा रहला, बजारको कुरा रहला, यी सबै कुरालाई म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँ 500-700 नै पाल्नुहोस् कि 5-7 हजारै मन लाग्यो नै पाल्नुहोस्। तर अहिले सुरुको चरणमा बाख्रा व्यवसाय चाहिँ त्यसरी गर्न सकिँदैन। कतिपय मान्छेहरू भन्नुहुन्छ ए हामी त 2-3 हजार बाख्रा पाल्ने भनेको तपाईँले त 200-300 बाख्रा पाल्नु भएर चाहिँ के काम भन्दै आउनुहुन्छ होइन। ती मान्छेहरूलाई चाहिँ मैले सबै कुराहरू बुझाइदिँदाखेरि म 15 पनि बाख्रा पाल्दिनँ भनेर गएका मान्छेहरू धेरै छन् कि। अनि अर्को कुरा भनेको चाहिँ अब ममा यो चाहिँ अब के हो मलाई थाहा छैन होइन, पाप र धर्म भनिन्छ होइन, अब यो जन्मिसके पछाडि एक दिन मर्नुपर्छ, त्यो चाहिँ मैले चाहिँ बुझ्छु। त्यो कारणले गर्दा मैले चाहिँ के भनेको छु भने कतिपय साथीहरूले जस्तो तपाईँ मसँग बाख्रा पालन गर्नको लागि मसँग पाठा खरिद गर्न आउनु भएको छ, तपाईँलाई बाख्रा पालनको बारेमा मैले सबै कुराहरू लेक्चर किन दिनु पर्यो, तपाईँले पाल्छु भनेर आउनु भएको छ, म कहाँबाट किन्छु भन्नुभएको छ त मैले पठाइदिएँ भइगयो नि। तर मैले चाहिँ तपाईँलाई के भनिदिन्छु भने बाख्राको यो यो हो भनेर ज्ञान दिँदाखेरि चाहिँ अब तपाईँ बाख्रा नपाल्ने हुनुहुन्छ, मसँग लाने बोका पनि नलाने हुनुभयो कि।
ज्ञानसहित दिएर पठाउनु,
अब मेरो एउटा समस्या चाहिँ त्यो भइरहेको कि, त्यो समस्या भइरहेछ कि।
ज्ञान दिँदा उल्टै घाटा भन्ने हो।
त्यो भए पनि मैले चाहिँ के भन्छु भने कमसेकम मैले दिए ज्ञान तपाईँलाई पोजिटिभली लाग्यो भने नेगेटिभली लागे पनि तपाईँको लगानी त बचिया छ नि।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ बुझ्नको लागि चाहिँ मैले सबैलाई अनुरोध गर्छु।
यसमा किर्ना उपायहरू लाग्नेहरू सम्भावना पनि हुन्छ क्या?
हुन्छ, यसमा बाह्य परजीवी भित्री परजीवी सबै हुन्छ। गोलो जुगा, फित्ते जुगा, नाम्ले माटे भन्ने भित्री परजीवी हो। बाहिरी परजीवी भनेको उपियाँ, जुम्रा, सुलसुले, किर्ना भनेको बाहिरी परजीवी हो।
के छ घरेलु उपचारहरू के छ?
यिनीहरू चिजहरूलाई भनेको घरेलु उपचारले त छुँदैन। अब हाम्रो गाउँघरमा त तितीपाती हाल्ने चलन पनि छ, निमसिम कुटेर हाल्ने चलन पनि छ होइन। अब हामी व्यवसायिक हिसाबले गर्दाखेरि घरेलुतिर जानै मिल्दैन होइन। त्यसले गर्दाखेरि हामीले भनेको चाहिँ अब त्यसलाई साइपरमेथिन भन्ने हुन्छ, त्यसपछि त्यो थोपा चुहाउनेहरू आएको छ होइन।
भेटनेरी नै हो है सर।
त्यो विभिन्न नाम कम्पनीहरू छन्, त्यो अनुसार चलाउन युज गर्न सकिन्छ।
अब तपाईँको विचारमा कृषि क्षेत्रलाई व्यवस्थित तथा विस्तार गर्न वा भनौँ कृषिलाई एउटा भनौँ न एक रूपको पहिचान बनाउनलाई चाहिँ के गर्नु पर्ला सर?
अघि मैले सुरुको चरणमा भने जस्तै राज्यले हामीलाई बजारको व्यवस्थापन गरिदिनुपर्छ, कृषि सब्सिडीको लोनको कुराहरू हामीलाई म्यानेज गरिदिनुपर्छ, त्यसपछि गएर विद्युत महसुलमा छुट दिनुपर्छ, त्यसपछि चरण खर्चको लागि हामीलाई चाहिँ म्यानेज गरिदिनुपर्छ है।
हजुर हजुर, त्यही नै रहेछ नि सर।
त्यसपछि गएर हामीले उत्पादन गरेको चिजमा चाहिँ कमसेकम हाम्रो बजार मूल्य चाहिँ मानौ 400 रुपियाँ भयो, हाम्रो उत्पादन लागत चाहिँ 450 रुपियाँ छ भने कमसेकम 460 रुपियाँमा मात्र किनिदिन्छौँ भन्यो भने त हाम्रो बजार सुनिश्चितता त भयो नि त, हाम्रो लगानी त घाटा पर्दैन भन्ने कुरो हामीलाई चाहिँ एक प्रकारको चाहिँ ऊर्जा त भइरहेको छ नि त।
हजुर,
त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ टिक्न सक्छौँ। र सबैभन्दा मेन कुरा भनेको बाख्रा पालनमा चाहिँ बाहिरबाट आयातित खसी बोकाहरू रोकिदिनुपर्छ। सरकारी डाटामा अहिले पनि रोकिया छ, जिरो छ, एउटा पनि आएको छैन सरकारी डाटा अनुसार। तर हामी गएर अहिले पनि खसी बजारमा अनुगमन गरौँ भने 40 देखि 60% चाहिँ खसी बजारमा चाहिँ जति पनि इन्डियन खसीले नै ओगटेको छ। यो चाहिँ अवैधानिक बाटोबाट आएको छ होइन। वैधानिक बाटो चाहिँ बन्द छ, अवैधानिक बाटोबाट चाहिँ पारिबाट हिँड्दै आउँछ, वारी आउँछ, वारी आइसके पछाडि नेपालको हुन्छ, नेपालको भएपछि लोड हुन्छ, आउँछ। डकुमेन्टहरू बनाइदिन्छ, भेटनरी बनाउनेहरूले सिफारिस बनाइदिन्छ, नेपालको बाख्रा हो भनिन्छ, त्यो बनाइदिइसके पछाडि सकियो, कागज बन्ने हो भन्छन्। त्यसरी चाहिँ आइराखेको छ। ती चिजहरू रोकिदिने भयो भने चाहिँ, रोकिदियो भने चाहिँ राज्यले हाम्रो गाउँघरमा एउटा खसी दुईवटा खसी बेचेर दसैँ मान्ने परिवार धेरै छन् नि त, हो ती परिवारहरूको चाहिँ दसैँ राम्रो मान्छ भन्छु मैले चाहिँ। किनभने अघिल्लो दसैँहरूमा हेर्नुभयो भने इन्डियन खसीहरू आएर चाहिँ हाम्रो नेपाली बजारमा छ्यापछ्याप्ती भइदिनाले नेपाली खसीहरू खसी बजारमा गएर गाउँबाट चाहिँ फर्काएर घरमै लिएर गएर चाहिँ बाँधेर चाहिँ दसैँ मनाउनु पर्ने अवस्था पनि धेरै थियो कि।
हजुर। कस कस ठाउँमा गइरहेछ सर हजुर यो बोयर बाख्रा? बाख्रै बेच्नु होइन पाठो?
हाम्रो चाहिँ नेपालभरि जान्छ। हामीले चाहिँ ब्रिडको लागि काम गर्ने हो। 67-68वटा जिल्ला त आगो लागि हुनुभन्दा पहिले गएको थियो होइन। अब अहिले पछिल्लो चरणमा चाहिँ मार्केट पनि अलिक कम छ, त्यो भएर बोयरको मूल्य चाहिँ अब समयअनुसार घटबड भइराखेको हुन्छ। त्यो भएर अहिले पछिल्लो चरणमा मूल्य पनि धेरै डाउन भएको छ। जुन मूल्य घट्यो भनेर चाहिँ अब यो खतमै भएर नबिक्ने भन्ने त होइन। त्यो अहिले मैले भनिहालेँ, गलत प्रचार गलत कन्सेप्टले गर्दाखेरि बोयर नराम्रो भन्दै हो मान्छेहरूले होइन, वास्तवमा बोयर नराम्रो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पनि चाहिँ अब हामीलाई मार्केटको समस्या होइन। अब हिजोको दिनमा चाहिँ ब्रिड पनि महँगो मूल्यमा किन्न पर्थ्यो भने हामीले बिउ पनि अहिले महँगै मूल्यमा बेच्थ्यौँ। अब आज ब्रिडको मूल्य घट्यो भनेपछि चाहिँ हामीले पाठापाठीको मूल्य पनि घटाएर बेच्छौँ। त्यसले गर्दा समय अनुसार अब युट्युबमा हालेको भिडियोहरू, हामीले दिएको समाचारहरू त अब सधैँभरि यही बोलिरहिराखेको हुन्छ। तर व्यापार भन्ने चिज त के हुन्छ भने आज चाहिँ आजको बजार र अबको 2 वर्षपछिको बजारमा त धेरै उतार चढाव आइसकेको हुन्छ नि त।
चेन्जेस आइहाल्छ। हजुर
अनि यही भिडियो हेरे हुन्छ नि, ए फलानाको त महँगो रहेछ भन्छन्, त्यो पनि गलत कुरा हो। त्यही भएर हरेक चिजको भिडियोहरू हेर्ने बेलामा त्यो मिति अनुसारको चाहिँ हेरेर चाहिँ काम गरिदिनु भयो भने सबभन्दा बेस्ट हुन्छ।
हजुर एकदम सर। हो, तपाईँलाई अब जस्तो अहिले बोल्नुभयो, अब यो 2 वर्ष पछाडि हेरेर त अर्थै भएन त्यो त होइन।
हो,
हो, हुन्छ सर, यहाँले बोयर बाख्राको बारेमा महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू पनि आउनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बाख्रा पालनको लागि कतिपय मान्छेहरूले नबुझेर कति लगानी गरिराखेका छन् होइन, कतिपय मान्छेहरू चाहिँ त्यत्तिकै चाहिँ हाउभाउमा लागेर चाहिँ अर्काको लैलैमा लागेर व्यवसायमा डुबाइराखेका छन्। अब नयाँ व्यवसाय गर्न सुरु हुने साथीहरू कोही हुनुहुन्छ भने चाहिँ साथीहरूलाई सम्पर्कमा आउन पनि मैले अनुरोध गर्छु। यहाँहरूलाई मैले चाहिँ अब ठुलो कस्ट लिएर यहाँ तालिम छ भन्दैमा मै कहाँ लिनुपर्छ भन्ने कुरा नै होइन। सामान्यतया मैले भनेका कुराहरू तपाईँले जहाँबाट लिए पनि हुन्छ होइन। तालिम लिन यहीँ आउनुपर्ने, कतिपयले तालिम लिइसके पछाडि यहीँबाट बाख्रा बेच्छ, यहीँबाट घाँस बेच्छ भन्ने कुराहरू त्यो पनि गलत कन्सेप्ट हो। आजसम्म जति पनि तालिम लिनुभएको मसँग जोडिनु भएको साथीहरूलाई मैले चिन्ह सिकाइदिने हो, जात देखाइदिने हो। त्यो भइसके पछाडि तपाईँलाई जहाँ जहाँबाट ठिक लाग्छ त्यहाँ त्यहाँबाट लानुहोस् लिनुहोस् भनिदिएको छु मैले। सबैजनालाई मसँग लानु पनि भएको छैन।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबैजनालाई चाहिँ मैले कृषि पेसामा आउनको लागि चाहिँ आह्वान पनि गर्छु। किनभने हामीलाई राज्यले हेरेन भनेर हामी आफै भाग्यौँ भने त राज्यसँग त लडिदिने मान्छे नै हुँदैन। अनि भोलिको दिनमा चाहिँ कहाँबाट चाहिँ राज्य चाहिँ सुध्रिन्छ अथवा नीति नियम कहाँबाट बन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो पुस्ताले आउनु सङ्घर्ष गरौँ, भावी पुस्ताले चाहिँ कृषि भनेर चाहिँ कृषक भए पनि बाँच्न पाउने खालको चाहिँ एउटा वातावरण सिर्जना होस् भन्ने कामनाको चाहिँ साथसाथै यहाँहरू सबैलाई धन्यवाद। जय पशुधन।
हुन्छ सरले भनौँ न अब सबैलाई झन् एकै ठाउँमा झन् सबै कुरा एकै ठाउँमा जुटाइदिनु भएको थियो त राम्रो कुरा हो नि। तर यहाँ सोच्ने तरिका नै दुई थरी भयो त भयो नि होइन।
हो त जस्तो अब तपाईँलाई घाँसको बिरुवाहरू चाहियो भनेर चाहँदै गर्दाखेरि चाहिँ जुन ठाउँमा जे बिरुवा छ त्यही राम्रो भनिदिन्छन् होइन। तर हामीले भने त बाख्राको लागि के के राम्रो, के के खुवाइरहेका छौँ, के खुवाउँदाखेरि कस्तो नतिजा आउँछ भन्ने कुराहरू देखेर बुझेर भोगेर गरेका छौँ नि त। त्यो कारणले गर्दाखेरि मजाले मजाले जस्तै अब हामीले चाहिँ बिरुवाहरू खरिद गर्दा जाँदै गर्दाखेरि चाहिँ कतिपयको चाहिँ बिरुवा बेच्ने चाहिँ व्यवसायहरू बानी के छ भने नयाँ जात बजारमा जे आयो त्यसलाई नै राम्रो हो यो लगाऊ भनिदिन्छन्।
जस्तो घाँस त सबै बाख्रालाई यही लागु हुन त होला नि होइन, त्यही भने।
अनि उसले त्यही बुझिया हुन्छ, त्यो मात्रै लिएर गएर लगाइदिन्छ कि। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने एउटै घाँसको रेसियो बढी लगाउँदाखेरि अहिले हामीले बिहान अघि नै कुरा गऱ्यौँ, चिउराको र भातको चाहिँ रेसियोको कुरा गऱ्यौँ, त्यस्तै कुराहरू हुन जान्छ कि। फेरि एकै खालको घाँस मात्र लगाइयो भने त उसलाई त डाइजेसन गर्ने ठाउँमा त उल्टो रियाक्सन पो गर्ने भयो त। त्यो विविध कुराहरूको कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू बुझेर नै अगाडि बढ्नको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आधुनिक नेपाल युट्युब च्यानल।